सुरुमा चाहिँ यसको नाम त्यस्तो थिएन। अब के थियो त मलाई पनि थाहा भएन होइन, तर सुरुमा चाहिँ थिएन। अनि एन्टोनी भ्यान लेउनहुकले चाहिँ आफ्नै स्टुलमा हेरे आयो चाहिँ है। Grand old man of intestine, यो एमसिक्यूतिर आउन सक्छ। त्यसपछि यसको हेबिटेट कहाँ हो भने अघि आइ नै हाल्यो कुरा, स्मल इन्टेस्टाइनमा हुन्छ। प्रोटोजोआ जुन चाहिँ स्मल इन्टेस्टाइनमा पाइन्छ त्योहरू यहाँ छ। प्रोटोजोआको कुरा मात्रै छ है यहाँ। जियार्डिया ल्याम्ब्लिया अनि आइसोस्फेरा बेली, साइक्लोस्पोरा, क्रिप्टोस्पोरिडियम पार्भम होइन, सार्कोसिस्टिस होमिनिस हो, यिनीहरू चाहिँ स्मल इन्टेस्टाइनमा पाइन्छ र प्रोटोजोआ हो है, प्रोटोजोआको कुरा। ल त्यसपछि यसको लाइफ साइकल। अब लाइफ साइकल कहाँ हुन्छ? यसको लाइफ साइकल चाहिँ एउटै होस्टमा हुन्छ, त्यो यसको डाइरेक्ट लाइफ साइकल, मान्छे भएपछि इनफ हुन्छ यसको लागि। र यो लास्टमा देखेको जुन छ ट्राभलर्स डाइरिया भन्ने, यो एमसिक्यूमा पनि सोध्ने गर्छ तपाईँहरूलाई। ट्राभलर्स डाइरियाको यो एउटा कज हो। किन भन्दाखेरि जियार्डिया ल्याम्ब्लिया ट्रान्समिसन हुने मेथड के हो? Mode of transmission Feco oral route हो होइन, फेको ओरल रुट। फेको ओरल रुट भन्दाखेरि के बुझ्नु पर्यो, ट्राभल्स डाइरियासँग कसरी कनेक्टेड छ भन्दाखेरि अब ट्राभल गर्दाखेरि मान्छे कहाँ कहाँ पुग्छ होइन, नयाँ नयाँ ठाउँ पुग्छ। अब त्यसमा पानीको एक्सेस होला नहोला, मिनरल वाटरको। अब उसले त्यहाँको वाटर सोर्सको पानीहरू खाँदाखेरि के हुनसक्छ त, त्यहाँनिर कतै कन्टामिनेसन भएर त्यो पानी खान पुगेको हुनसक्छ। त्यसपछि पानी त्यसरी खाइसकेपछि त्यहाँबाट उसलाई के सुरु हुन्छ त, इन्फेक्सन सुरु हुन्छ। त्यही भएर यसरी ट्राभल गर्ने मान्छेलाई चाहिँ डाइरिया कज गराउने भएको हुनाले यसलाई चाहिँ ट्राभलर्स डाइरिया भनिन्छ। अनि अब यो त के अरे प्यारासाइटिक कज भयो होइन, ब्याक्टेरियल कजहरू पनि हुन्छ, जस्तै इकोलाईहरू होइन, इटिइसी, इन्टेरोटक्सिजेनिक इकोलाई होइन, हो यिनीहरू पनि कजेटिभ एजेन्ट हुन् ट्राभलर्स डाइरियाको चाहिँ। तर प्यारासाइटिक कज भन्यो भने जियार्डिया ल्याम्ब्लिया चाहिँ पहिलो नम्बरमा आउँछ है। ल अब मोर्फोलोजी, ल हेर्नु त, हामीले अघि चाहिँ भन्न चाहिँ भन्यौँ होइन, यसको कतिवटा फर्म हुन्छ भनेर। यसको फर्म चाहिँ दुईवटा, एउटा चाहिँ ट्रोपोजोइटिक स्टेज, अर्को चाहिँ सिस्टिक स्टेज होइन। ट्रोपोजोइटको स्ट्रक्चर यो जुन ए र बी छ, यो चाहिँ ट्रोपोजोइट देखाइरहेको छ, भेन्ट्रल भ्यू र ल्याटरल भ्यू। भेन्ट्रल भ्यू भन्नाले भेन्ट्रल भन्ने के हो, एनाटोमीमा पढ्नु भयो होला।
अगाडि।
हो, अगाडिबाट होइन, भेन्ट्रल। डोर्सल भनेको पछाडिबाट। ओके, एन्टेरियर अथवा पोस्टेरियर अथवा भेन्ट्रल अथवा डोर्सल। यो भेन्ट्रल भनेको चाहिँ अगाडिबाट देखिएको छ। ल हेर्नु है, यहाँनिर कस्तो कस्तो छ चित्रहरू। सकिङ डिस्क छ, basal body of flagella, flagella निस्केको ठाउँ, त्यसपछि न्युक्लियस छ होइन, अ पेयर अफ न्युक्लियस दुईटा, त्यसपछि प्याराबेसल बडी भयो, अनि फ्ल्याजेला चाहिँ 4 पेयर्स। अब कहिले इक्जाममा एउटा एमसिक्यू छ, अब त्यसमा अलिकति दिमाग लाउनु पर्ने थियो, यो रिसेन्ट आएको लोकसेवा क्वेसनमा हो। फ्ल्याजेला अफ जियार्डिया ल्याम्ब्लिया सोधेको थियो, त्यसमा 2 4 6 1 थियो। Number of flagella in Giardia lamblia, ल भन्नु त एन्सर के हो?
4।
2 4 6।
4 राइट एन्सर हो।
2 4
2 राइट हो।
पेयरमा छ भने 2 पेयर हो, अब उसमा छ भने 4।
4 पेयर भनेपछि 8 भयो।
4 पेयर।
यसको खासमा राइट एन्सर भनेको 8 हो।
8 हो
होइन, कि 8 हो कि 4 पेयर, कि 4 पेयर हो। तर इक्जाममा आइदियो यस्तो अप्सन। अब यो क्वेसनै रङ छ, अप्सनै रङ छ भनेर त बसेर त सुख भएन। अब यसमा अलिकति दिमाग के लाउनु पर्यो भने 6 त हुँदै होइन, मिल्दै मिल्दैन। अब 1 र 2 पनि मिलेन, मिल्ने के भयो त 4 भयो। तर कसरी मिल्छ? यदि यो 4को पछाडि पेयर्स थप्यो भने मिल्छ। अब यसरी पी चाहिँ आफै थप्नु पर्यो कि मनमा नै। यसरी पनि हामीले एन्सर टिक लाउनु पर्ने हुन्छ इक्जाममा। यो लोकसेवामै आएको क्वेसन हो है, यसरी पनि ट्याकल गर्ने। अब सुरुमा त हामीले पढेको थियौँ एमसिक्यूहरू कसरी टेक्निकहरू भनेको होइन, त्यो मध्ये एउटा यो पनि हो।
सबैभन्दा सम्भव हुने कुरा कहिलेकाहीँ छुटेको हुन्छ कि के के कुराहरू लेख्न छुटेको हुन्छ। जस्तै यो क्वेसनमा के छुट्यो? पेयर्स छुट्यो होइन। अब पेयर्स छुटे तापनि हामीले अब के चाहिँ लजिक लाउनु पर्यो त? सबैभन्दा मिल्ने चाहिँ कुन हो? अब मिल्ने कसरी मिल्छ भन्दाखेरि पी पेयर थपिदियो भने मिल्छ, तर राइट एन्सर त 8 हो होइन। हो, यसरी पनि हामीले एन्सर खोज्न सक्ने हुनु पर्यो है। त्यो चाहिँ अलिकति तपाईँहरू मध्येको अब आइक्यू लेभल राम्रो छ भने यस्तो यस्तो कुरा चाहिँ आउँछ दिमागमा। ल, यो भनेको भेन्ट्रल भ्यू 8वटा हुन्छ अथवा 4 पेयर्स। अब ल्याटरल भ्यू पनि देखाएको छ र यो लास्टको जुन देखाएको छ यो भनेको क्वाड्री न्युक्लिएटेड सिस्ट र यही नै हो हाम्रो लागि इन्फेक्टिभ स्टेज। क्वाड्री न्युक्लिएटेड सिस्ट नै हाम्रो लागि इन्फेक्टिभ स्टेज हो। अब यसमा हामी क्वाड्री न्युक्लिएटेड भन्ने बित्तिकै 4वटा न्युक्लियस छ होइन, फ्ल्याजेला नहुने भयो, मोटाइल ट्रोपोजोइड मात्रै हुन्छ, सिस्ट चाहिँ मोटाइल हुँदैन। किन भन्दाखेरि सिस्टमा फ्ल्याजेला नै रहँदैन होइन। ल, अब यहाँ चाहिँ त्यसको अलिकति डिटेल दिएको छ। अब यो यसको सेपलाई लिएर पनि धेरैचोटि क्वेसन सोधिसकेको छ है। के अरे जिआरएलएमल्याको ट्रोपोजोइड, यो भनेको ग्रोइङ फर्म अथवा भेजिटेटिभ फर्म भनिन्छ। साइज भनेको यसमा 4, 10, 15 दिए पनि सम्झिनलाई 5, 10, 15 भनेर सम्झे पनि भयो है। लेन्थ, ब्रेथ, थिकनेस यसरी सम्झे पनि भयो। अनि त्यसपछि यसको आकार भन्नुहुन्छ भने पाइरिफर्म, हट, टेनिस अथवा ब्याडमिन्टन ऱ्याकेट होइन। ब्याडमिन्टन ऱ्याकेट देख्नुभएको छ नि, हो त्यस्तो आकारको छ नि त। त्यो भएको हुनाले यसलाई यस्तो आकार भएको भनिन्छ, ब्याडमिन्टन ऱ्याकेट अथवा टेनिस ऱ्याकेट अथवा हट जस्तो पनि छ, पाइरिफर्म जस्तो पनि छ। अनि यसको फ्ल्याजेला 4 पेयर अघि नै कुरा गऱ्यौँ, अथवा टोटल नम्बरमा 8। त्यसपछि न्युक्लियाई, न्युक्लियाई कतिवटा हुन्छ? 1 पेयर। यसको पनि त्यही, कि त 1मा आयो भने पेयर हुनु पर्यो, 2मा आयो भने चाहिँ के त 2 मात्रै हुनु पर्यो। भनेको 1 पेयर भनेको 2 हो, 2 भनेको डाई, डिप्लोमोनाड भनेको दुईवटा न्युक्लियस भएको होइन। र यो स्टुलमा प्रेजेन्ट भएर हाम्रो लागि कन्टामिनेसन भए तापनि यो चाहिँ हाम्रो लागि इन्फेक्सियस होइन, नन इन्फेक्सियस हो। र यसको मोटिलिटी कस्तो हुन्छ? हामी सामान्य पढ्ने चाहिँ फलिङ लिफ प्याटर्न हो होइन।
Jerky motility pattern.
यसको ट्रोपोजोइडको Falling leaf भनेको थाहा छ नि होइन, पात यसरी झर्छ, फेरि यो पात यसरी झर्छ, फेरि यसरी झर्छ, त्यस्तो त्यस्तो टाइपको। अनि यसलाई अरू अप्सनमा चाहिँ विकल्पमा चाहिँ जर्की पनि भनेको छ। भनेको फर्स्ट चाहिँ फलिङ लिफ नै हो होइन, सेकेन्डमा चाहिँ यसलाई जर्की पनि भनिन्छ, जर्की टाइपको मोटिलिटी, किनभने यताबाट यता आएको छ, फेरि यताबाट यता आएको छ होइन, यसलाई जर्की पनि दिन्छ। तर जर्की चाहिँ हामीले अझै बढी प्रयोग गर्ने भनेको केमा हो त?
ब्याक्टेरियामा।
राइट, ट्राइकोमोनास भेजिनालिस है। ल, अब ट्रोपोजोइड यो भयो। अब सिस्ट, हजुर।
के भन्छ अप्सनमा होइन ट्राइकोमोनास हुन्छ, अनि त्यस पछाडि जिआरडिया नि हुन्छ, अनि जर्की मोटिलिटी दुइटैमा अप्सन आयो भने दुइटैमा लाउने हो।
यस, दुइटै, बोथवाला।
बोथ छैन भने त्यसमा ट्राइकोमोनासमा जानु पर्छ सर।
अब यदि बोथ छैन भने मात्रै है, त्यसमा फेरि बोथ छ भने चाहिँ ट्राइकोमोनास र जिआरडिया दुइटैबाट भएको अप्सन टिक लाउनु पर्यो। ल, अब सिस्टको कुरा गर्दै थियौँ। यो भनेको भेजिटेटिभ फर्म, ग्रोइङ फर्म भनेको ट्रोपोजोइड। अब सिस्ट भनेको चाहिँ ब्याक्टेरियाको स्पोरसँग जस्तो पनि दाज्न मिल्छ यसलाई, किनभने अलिकति यो ट्रोपोजोइड जतिको नाजुक हुँदैन, यो अलिकति रेसिस्टेन्ट हुन्छ होइन सिस्ट चाहिँ। अब आकार चाहिँ भत्तै घट्यो फेरि 10 into 7 micrometer, nuclei 4 क्वाड्रिन्युक्लिएटेड सिस्ट, र यही नै हाम्रो लागि इन्फेक्टिभ स्टेज हो। र इन्फेक्टिभ स्टेज भएको हुनाले यो यदि दिशाबाट हाम्रो कुनै खानेकुरामा कन्टामिनेसन भयो भने चाहिँ हामीलाई इन्फेक्सन हुन्छ। इन्फेक्टिभ डोज चाहिँ 12, 10वटा सिस्ट। ल, अस्ति एकजनाले सोध्नु भएको थियो है, के अरे मलेरियल प्यारासाइटमा जुन फिमेल एनोफिलस मस्किटो छ, फिमेल एनोफिलस मस्किटो, हजुर।
सर, साथीहरू जोइन भइरहेको छैन क्लास।
टाइममा आउनु पऱ्यो नि हजुर। अब म एड मात्रै गरेर बस्नु कि क्लास लिउँ कि म?
ओए सर, जोइन भइरहेको छैन, मेसेज आएको गर्छ सर।
अब आउनेको चाहिँ मैले गरिदिइरहेको छु, एकछिन त कुर्नु पऱ्यो नि। झ्याप्प क्लिक गर्ने बित्तिकै क्लास इन्ट्री हुँदैन नि त। हेर्नु पऱ्यो हाम्रो विद्यार्थी हो कि होइन, रोल नम्बर छ कि छैन, यत्तिकै त हुँदैन नि, कुर्न पऱ्यो। अब एड गर्दा गर्दै फेरि क्यान्सल गरेर फेरि अर्कोचोटि एड हुनु रहेछ।
हजुर सर, दिएपछि त्यो आफै जोइन भइरहेछ।
ल, म कहाँनिर थिएँ भन्दाखेरि मलेरियल प्यारासाइट जुन प्लाज्मोडियम हो, फिमेल एनोफिलस मस्किटोको लागि चाहिँ इन्फेक्टिभ स्टेज कुन हो?
स्पोरोजोइट।
क्वेसन राम्रोसँग सुन्नु न हौ।
मेरोजोइट।
फिमेल एनोफिलस मस्किटोको लागि इन्फेक्सियस स्टेज कुन हो?
मेरोजोइट।
हो, गेमेटोसाइट हो नि। क्वेसन राम्रोसँग सुन्नु कि। अब यस्तै यस्तै कुरामा हामी चिप्लिन्छौँ क्या खासमा एक्जाममा, त्यही भएर एकदमै राम्रो अध्ययनशील हुनुपर्छ कि। अब लोकसेवा इक्जाम दिने भनेपछि पुरै आत्तिएर पहिलाको जस्तो हुन्छ नि, हामी चञ्चले टाइपको बानी होइन, फ्याटफुट फ्याटफुट हो, त्यस्तो चाहिँ हुनु हुँदैन। एकदम शालीन भद्र भएर मजाले क्वेसन चाहिँ बुझ्ने गरेर पढ्नुपर्छ अथवा बुझ्ने गरेर सुन्नु पर्यो सुरुमा। मैले के भन्दै थिएँ, फिमेल एनोफिलस मस्किटोको लागि इन्फेक्टिभ स्टेज कुन हो भनेर सोधेको थिएँ। फिमेल एनोफिलस मस्किटोको लागि इन्फेक्टिभ स्टेज ग्यामेटोसाइट हो। त्यसमा एकजना साथीले सोध्नु भएको थियो कति हो इन्फेक्टिभ डोज भनेर होइन, त्यो चाहिँ एउटा एमसिक्यूमा 12 छ होइन। मैले चाहिँ हिजो के अब हिजो एउटा बुकमा पढ्दाखेरि चाहिँ मैले पनि 12 नै भेटेँ है। 12 ग्यामेटोसाइट पर माइक्रोलिटर अथवा पर क्युबिक एमएम, 12वटा भएपछि चाहिँ इन्फेक्टिभ डोज पुग्यो मलेरियल प्यारासाइटको ग्यामेटोसाइट फिमेल एनोफिलस मस्किटोलाई इन्फेक्सन गर्नको लागि। अब यसको चाहिँ 10वटा सिस्ट छ र यसको सिस्टको चाहिँ फ्ल्याजेला हुँदैन। ल, अब यो छ यसको लाइफ साइकल। हजुर।
सर, त्यसको बारेमा अलिक भनिदिनु नि, यो सकिङ डिस्कहरू, बेसल बडीहरूको तिनीहरू पनि सोध्न सकिन्छ।
अब यसमा मैले के भनौँ?
मोर्फोलोजी।
के भनौँ भन्नु त ल?
धेरैजना क्लासै जोइन भइरहेको थिएन सर अघिदेखि, अनि त्यसरी भन्दैछ तपाईँलाई।
अब यहाँ आएकै छैन, आएकोलाई त मैले एड गरिसकेँ।
सर, सकिङ डिस्क वान पेयर हुन्छ?
सकिङ डिस्क?
हजुर।
पेयर होइन, यो त डिस्क मात्रै हुन्छ।
एउटा हुन्छ।
एउटै जस्तो ठुलो भएर मिलेको भयो कि। ल, अब सिस्टको चाहिँ वाल पनि हेर्नु त अलिकति ठिक पनि छ होइन। यसले गर्दाखेरि ब्याक्टेरियाको स्पोर जस्तो यो पनि अलिकति बढी रेसिस्टेन्ट हुन्छ ट्रोपोजोइड भन्दा। ट्रोपोजोइड नाजुक हुने भयो। अब बेसल बडी भनेको जहाँबाट चाहिँ फ्ल्याजेला निस्किन्छ होइन, त्यो भनेको बेसल बडी भयो। अब प्याराबेसल बडी भनेको त्योभन्दा अलिकति वरपट्टिको बिचतिरको भागको भयो, त्यसपछि त्यहाँबाट फ्ल्याजेला निस्किन्छ होइन। ल, अब सुरु गरौँ, हामीलाई इन्फेक्सन कहाँबाट हुन्छ? हामीलाई इन्फेक्सन जहिले पनि लाइफ साइकल सुरु गर्दाखेरि चाहिँ सुरुमा यसको मोड अफ इन्फेक्सन थाहा हुनुपर्छ अथवा मोड अफ इन्फेक्सन लेख्नुपर्ने हुन्छ। यसको मोड अफ इन्फेक्सन के हो? फेको ओरल रुट हो। जब कन्टामिनेटेड फुड अथवा वाटर के को जियार्डिया ल्याम्ब्लियाको ट्रोपोजोइट कि सिस्ट?
सिस्ट।
सिस्ट चाहिँ कन्टामिनेसन हुन्छ र हामीले खाना अथवा पानीसँग यसरी खान पुग्छौँ भने अब हामीलाई इन्फेक्सन सुरु भयो। इन्फेक्सन सुरु भइसकेपछि अब कहाँ जान्छ त?
Small intestine.
Small intestine. अब यहाँनिर दुईटा शब्द छ है, यसलाई अलिकति ध्यान दिएर बुझ्नु होला। एउटा छ एक्सिस्टेसन, एउटा छ इन्सिस्टेसन। सिस्टेसन चाहिँ एउटै छ, एउटा चाहिँ एक्स छ, एउटा इन छ। एक्स अर्को इन। मैले चाहिँ कसरी सम्झिँदै भन्दाखेरि यो इनको अर्थ चाहिँ के हुन्छ? इन, आइएन इन,
भित्र,
भित्र, भित्र जाने। केमा जाने? इनसिस्टेसन, सिस्टको स्ट्रक्चरमा जाने भन्ने मैले यसरी सम्झिन्थेँ कि सिस्टको स्ट्रक्चरमा जानको लागि के जानु पर्यो? सिस्टमा ट्रोपोजोइड जानु पर्यो। भनेको अर्थ के त? इन्सिस्टेसन भनेको ट्रोपोजोइडबाट सिस्ट बन्ने प्रोसेसलाई चाहिँ इन्सिस्टेसन भनिन्छ। अब यति भइसकेपछि त एक्सिस्टेसन भनेको त स्योर भइहाल्यो, ठ्याक्कै उल्टो भयो होइन। ट्रोपोजोइडबाट, सरी, सिस्टबाट फेरि ट्रोपोजोइड बन्ने। एक्सिस्ट भनेको सिक्स, एक्स भनेको पुरानो जस्तै बुझ्नु पऱ्यो होइन।
पुरानो के छ? सिस्ट। सिस्टबाट चाहिँ अब नयाँ ट्रोपोजोइट बन्ने प्रोसेसलाई चाहिँ एक्सिस्टेसन भनिन्छ। अब यो दुईटा शब्दले यसको लाइफ साइकल सकिन्छ। अब यो कहाँनिर आइपुग्छ लास्टमा? डेडिनम, जेजुनम, इलियम। अब यो स्मल इन्टेस्टाइनको पार्ट्सहरू भए होइन, त्यहाँनिर अब डेडिनमबाटै सुरु हुन्छ यसको एक्सिस्टेसन। यसरी एक्सिस्टेसन भएपछि एक्सिस्टेसनको अर्थ के हो त?
सिस्टबाट बाहिर जानु, सिस्टबाट बाहिर जानु।
सिस्टबाट ट्रोपोजोइट बन्नु होइन। अब सिस्टबाट ट्रोपोजोइट बन्न थाल्छ र एउटा सिस्टबाट, एउटा क्वाड्रिन्युक्लिएटेड सिस्टबाट कतिवटा ट्रोपोजोइट बन्छ?
आठवटा।
आठवटा।
त्यो आठवटा हुने अहिले एकछिनमा पढ्छौँ है हामी, इएसमा हो, यसमा होइन।
दुईवटा।
दुईटा बन्छ।
यसमा चाहिँ दुईवटा हो है। चारवटा न्युक्लियस चाहिँ दुई दुई भागमा बाँडिन्छ अनि दुईवटा ट्रोपोजोइट बन्छ। यसरी बनेको ट्रोपोजोइट चाहिँ अब लार्ज इन्टेस्टाइनमा छिर्नलाई रेडी हुन्छ है। लार्ज इन्टेस्टाइनमा छिर्नलाई रेडी हुन्छ। लार्ज इन्टेस्टाइन भनेको के अरे एसेन्डिङ कलम, ट्रान्सभर्स कलम अनि के अरे डिसेन्डिङ कलम, यी सबै चाहिँ युजली कोलोन भनेर बुझिन्छ हामीले होइन लार्ज इन्टेस्टाइनलाई। अब कोलोनमा पुग्छ। कोलोनमा गइसकेपछि चाहिँ अब यो के हुन्छ, यसको पनि हुने डिभिजन त बाइनेरी फिसन हो भनेको एउटा ट्रोपोजोइटबाट दुईवटा ट्रोपोजोइट बन्नु हो अथवा दुईवटा ट्रोपोजोइटबाट चारवटा ट्रोपोजोइट बन्नु हो होइन। यसरी चाहिँ एकबाट दुई, दुईबाट चार, चारबाट आठ हुँदै मल्टिप्लिकेसन हुन्छ ट्रोपोजोइटको होइन। यसरी मल्टिप्लाई भइसकेपछि अब यो मोटाइल हुन्छ र यो अब जान्छ कोलोनमा होइन। कोलोनमा गइसकेपछि बल्ल यसको ट्रान्सफर केमा हुन्छ? इन्सिस्टेसन। अब यो ट्रोपोजोइटहरू चाहिँ सिस्टमा कन्भर्ट हुन्छ है। सुरुमा क्वाड्रिन्युक्लिएटेड सिस्ट आयो। क्वाड्रिन्युक्लिएटेड सिस्टमा कतिवटा न्युक्लियस छ? चारवटा न्युक्लियस। अब चारवटा न्युक्लियसबाट दुईवटा न्युक्लियस र दुईवटा न्युक्लियस भनेको दुईवटा ट्रोपोजोइट बन्यो हो। एउटा सिस्टबाट दुईवटा ट्रोपोजोइट बन्यो। अब यो न्युक्लियसको कुरा हो है। चारवटा भनेको क्वाड्रिन्युक्लिएटेड सिस्ट, अब दुईवटा भनेको चाहिँ ट्रोपोजोइट। ट्रोपोजोइट यसरी बनेको ट्रोपोजोइट चाहिँ अब एकबाट दुई हुन्छ, दुईबाट चार हुन्छ, चारबाट आठ हुन्छ, यसरी मल्टिप्लाई हुन्छ। अनि त्यसपछि डिडेनमतिरै बसिरहन्छ। अब त्यसपछि कहाँ जान्छ यो? डिडेनमबाट कोलोनमा जान्छ। यो त मोटाइल हुन्छ होइन ट्रोपोजोइट त। त्यसपछि ड्युडेनमबाट कोलोन छिरेपछि अब यिनीहरू चाहिँ अब फेरि केमा ट्रान्सफर हुन्छन् त? सिस्टमा कन्भर्ट हुन्छन्। सिस्टमा कन्भर्ट हुँदाखेरि के हुन्छ त? अब दुईवटा न्युक्लियस हुन्छ सुरुमा त, यसको ट्रोपोजोइट त डिप्लोमोनाड हो होइन। अब यो डिप्लोमोनाड चाहिँ केमा जान्छ त? चारवटा न्युक्लियस भएर कन्भर्ट हुन्छ र यसरी फुल सिस्ट बनेर चाहिँ यहाँबाट निस्किन्छ फेरि। अनि यसरी फेरि अर्को मान्छेलाई केही खानासँग अथवा पानीसँग चाहिँ दूषित भएर खानु पुग्यो भने फेरि अर्को मान्छेलाई चाहिँ इन्फेक्सन सुरु हुन्छ। ठिक छ, बुझ्नुभयो? लाइफ साइकल छोटो छ यसको, सजिलो पनि छ। ठिक छ, बुझ्नुभयो? एकदम सर्ट छ, सजिलो पनि छ।
एक्जाममा कसरी पोइन्ट पोइन्ट बनाएर मात्र लेख्ने?
पोइन्ट बनाएर लेखे पनि हुन्छ, तर सकेसम्म यो लाइफ साइकल भएको हुनाले यसलाई चाहिँ एउटा साइकल जस्तो बनाइदिनु होला। जस्तो यहाँनिर लेख्नु, man get infection by the mode of feco-oral route भनेर एक नम्बर लेख्नु। यसपछि अब के गर्नु, यो क्वाड्रिन्युक्लिएटेड सिस्ट इन्फेक्टिभ स्टेज हो होइन। क्वाड्रिन्युक्लिएटेड सिस्ट कहाँ पुग्छ? स्मल इन्टेस्टाइनमा पुग्छ। अब स्मल इन्टेस्टाइनमा पुगिसकेपछि के हुन्छ, त्यहाँबाट एउटा क्वाड्रिन्युक्लिएटेड सिस्टबाट दुईवटा ट्रोपोजोइट बन्छ भनेर एउटा कुरा लेख्नु होइन। फेरि त्यसबाट के लेख्नु, अब त्यो ट्रोपोजोइटहरू चाहिँ बाइनरी फिसनबाट चाहिँ धेरै नम्बरको ट्रोपोजोइटमा कन्भर्ट हुन्छन्, त्यो लेख्नु होइन। यसरी कन्भर्ट भएको ट्रोपोजोइट चाहिँ अब माइग्रेट भएर स्मल लार्ज इन्टेस्टाइन अथवा कोलोनमा पुग्छ। अनि कोलोनमा चाहिँ यसको इन्सिस्टेसन हुन्छ। इन्सिस्टेसन भनेको ट्रोपोजोइटबाट सिस्ट बन्ने स्टेज हो अथवा प्रोसेस हो। त्यसरी कोलोन हुँदै फेरि दिशामा निस्किन्छ फेकलमा। अनि यो फेकल चाहिँ फेरि यदि कुनै खाना अथवा पानीसँग कन्टामिनेसन हुन्छ अनि फेरि कुनै मान्छेलाई खान्छ, कुनै मान्छेले यो खान्छ, त्यसपछि फेरि इन्फेक्सन सुरु हुन्छ भने यसरी साइकल बनाइदिने कि लाइफ साइकल। बुझ्नुभयो?
बुझेँ सर।
ओके, अथवा यसरी गरे पनि भयो, सिरियली वाइज यसरी लेख्ने, स्ट्रेट लाइनमा लेख्ने, यो यस्तो एरो दिँदै यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भन्दै लेख्ने, अनि लास्टमा निस्केको जुन स्टुलबाट निस्किन्छ यो फेरि यदि कुनै खाना अथवा पानीसँग कन्टामिनेसन भयो भने अर्को मान्छेलाई पनि इन्फेक्सन हुन्छ भनेर यसरी लेख्दै पनि हुन्छ। जे होस्, डिस्क्राइब गर्ने पोइन्ट वाइज भन्दा पनि एरो दिएर लेख्नुपर्छ। जहिले पनि लाइफ साइकलहरू भनेको चाहिँ एरो दिएर लेख्नुपर्छ। यसपछि यो हुन्छ भनेर त्यो हेर्दै पनि क्लियर हुनु पऱ्यो कि 1 2 भनेर त्यो लाइन बाई लाइन लेख्ने होइन, एरो दिएर मजाले साइकल जस्तो बनाइदिने। ल, अब इन्क्युबेसन पिरियड युजली 2 हप्ता भनेको 14 दिन। क्लिनिकल्ली के के देखिन्छ? प्राय असिम्टोमेटिक, सिम्टमै देखिँदैन, डायरिया हुनसक्छ। मेन यो कुरा चाहिँ नोट गर्नु होला, के हुन्छ? फ्याट माल एब्जर्प्सन, फ्याट चाहिँ एब्जर्प्सन हुँदैन।
स्टेटोरिया।
त्यसले गर्दाखेरि के हुन्छ? दिशामा नै फ्याट मिसेर आउँछ र त्यो कन्डिसनलाई हामी के भन्छौँ?
स्टेटोरिया।
स्टेटोरिया। दिशामा नै यदि फ्याट कन्टेन्ट धेरै छ भने त्यो भनेको स्टेटोरिया। फ्याट टेस्ट गर्नको लागि हामीलाई कति घन्टासम्म स्टुल स्याम्पल कलेक्सन गर्नुपर्ने हुन्छ?
24 hours.
हजुर,
72 hour sir.
यस, 72 आवर्स।
72 hour.
72 आवर्सको स्टुल लिनुपर्ने हुन्छ। ल, अरू इपिगेस्ट्रिक पेनहरू, त्यसपछि डल इपिगेस्ट्रिक पेन भयो, ब्लिचिङ फ्ल्याटुलेन्स। हजुर,
72 आवर के भन्नुभयो? यहाँ नेट स्लो भएर सुनिएन एकचोटि फेरि भनिदिनु।
72 आवर्ससम्मको स्टुल कलेक्सन गर्नुपर्ने हुन्छ फ्याट इक्जामिनेसनको लागि।
ए हस् हस्।
ल, स्टुल कन्टेन्ट्स म्युकस हुनसक्छ, फ्याट हुन्छ, तर नो ब्लड, ब्लड चाहिँ यसमा हुँदैन, प्रेजेन्ट हुँदैन यसले गर्दा, किनभने यसले छेड्ने गर्ने केही पनि हुँदैन होइन। आन्द्रामा छेड्ने गर्ने कसैले गर्यो भनेको त्यहाँबाट ब्लड निस्किने हो, अब यसले केही पनि गर्दैन होइन। युजली त अझै असिम्टोमेटिक नै हुने भयो। ल, अब ल्याब डायग्नोसिस। ल्याब डायग्नोसिसमा यसको के हो मेन कुरा त स्टुल एक्जामिनेसन नै हो। नेकेड आईले के देख्न सक्छौँ हामी? माइक्रोस्कोपिकल्ली यसको दिशा अलिक गनाउने हुन्छ, अफेन्सिभ, पेल कलरको अनि फ्याटी, फ्याटी मिसेको भनेको स्टेरोरिया। अब यसलाई स्टुललाई माइक्रोस्कोपिक इक्जामिनेसन गर्न सकिन्छ होइन, स्मेयर बनाएर सलाइन वेट माउन्ट अथवा आयोडिन वेट माउन्ट। अब सिस्टहरू देखिन सकियो अथवा ट्रोपोजेट देख्न सकियो। सिस्ट सोलिड अथवा सेमी सोलिड टाइपकोमा हुन्छ भने ट्रोपोजेट चाहिँ डाइरिया भएको स्टुलमा हुन्छ होइन, किनभने नर्मली के हुन्छ, सेमी सोलिड स्टुल अथवा सोलिड स्टुल आउनु भनेको नर्मल कन्डिसन भयो। नर्मल कन्डिसन भनेको लार्ज इन्टेस्टाइनमा अथवा कोलोनमा के के छ त्यो मात्रै आउने भयो, भनेको कोलोनमा के हुन्छ, ट्रोपोजेटबाट सिस्ट बन्छ, त्यो भएर सिस्ट मात्रै आउने भयो होइन। तर यदि डाइरिया भएको छ भने चाहिँ स्मल इन्टेस्टाइनको पनि सबै भाग लिँदै आउँछ, किनभने त्यहाँ रोक्ने ठाउँ कोही पनि हुँदैन डाइरियाको केसमा। त्यो भएपछि सिस्ट बनेको छ भने सिस्ट पनि आउने भयो, सँगसँगै माथि जुन त्यो ट्रोपोजेट छ सिस्टमा कन्भर्ट हुन नपाउँदै बसेका ट्रोपोजेटहरू कोलनमा त्यो पनि देखिने भयो है। त्यही भएर यदि सोलिड अथवा सेमी सोलिड टाइपको स्टुल छ भने सिस्ट मात्र देख्न सक्ने भयौँ। यदि डायरियल स्टुल छ भने चाहिँ ट्रोपोजेट पनि देख्न सक्छौँ। र कन्सन्ट्रेसन मेथडहरूबाट पनि यसलाई हेर्न सकिन्छ, फ्लोटेसन, सेडिमेन्टेसन। ल्याबोरेटरी डायग्नोसिसमा यो चार्ट देखाइएको छ, यो चार्टबाट पनि धेरै कुराहरू हामीले इक्जाममा त यो चार्ट सम्झे मात्रै पनि पुग्छ। माइक्रोस्कोपिक भनिहाल्यौँ अनि माइक्रोस्कोपिकको कुराहरू भयो। अर्को इम्पोर्टेन्ट कुरा छ इन्टेरो टेस्ट अथवा स्ट्रिङ टेस्ट। यो भनेको के हो भन्दाखेरि एउटा क्याप्सुल हुन्छ होइन, जेलाटिनको क्याप्सुल। यो क्याप्सुलभित्रपट्टि डोरो हुन्छ, एकदमै लामो डोरो हुन्छ। यो के को डोरो हुन्छ भन्दाखेरि नाइलोनको डोरो। नाइलोनको साडी भन्ने त सुन्नुभयो होला होइन, हो त्यही नाइलोनले बनेको डोरो हुन्छ। यो डोरोको लेन्थ कति हुन्छ? 140 सेन्टिमिटर। यहीँ पनि दिएको छ 140 सेन्टिमिटर। अब यसको एउटा इन्ड हुन्छ डोरोको, यस्तो इन्ड। अब यो वाला इन्ड चाहिँ त्यो जुन मान्छेको लागि टेस्ट गर्ने हो त्यो मान्छेको गालामा टाँसिदिने हो यो वाला इन्ड, बुझ्नुभयो? गालामा टाँसिदिने अनि यसलाई चाहिँ निल्न लगाउने यो वाला क्याप्सुललाई चाहिँ। अब क्याप्सुल निल्यो, निलिसकेपछि के हुन्छ, अब यो जान्छ पेटमा। पेटमा गइसकेपछि जेलाटिन क्याप्सुल, जेलाटिन लिक्विफ्याक्सन हुन्छ, जेलाटिनको क्याप्सुल हराउँछ। त्यसपछि के हुन्छ, त्यहाँभित्र भएको डोरो हुन्छ। अब त्यो डोरो चाहिँ कहाँसम्म पुग्छ त? स्मल इन्टेस्टाइनसम्म पुग्छ। अब स्मल इन्टेस्टाइनमा भएका कुराहरू चाहिँ यसले अब निकाल्नु पर्ने हुन्छ। लगभग 3देखि 4 घन्टा लाग्छ यसलाई स्मल इन्टेस्टाइनको यसको कम्प्लिट डोरो फुकिनको लागि। र त्यसपछि चाहिँ हामीले तान्ने हो। फेरि कसरी तान्ने? यो जुन गालामा टाँसेको छौँ नि एउटा इन्ड हो, यो डोरोलाई चाहिँ तान्ने हो। तानिसकेपछि अब त्यसलाई हामीले स्लाइडमा राखेर हेर्ने हो। स्लाइडमा अब के के देखिन्छ? यदि जिआरडी ल्याम्ब्लियाको इन्फेक्सन भएको छ भने हामी यसमा के डिटेक्ट गर्न सक्छौँ?
ट्रोफोजोइट।
यो डोरोमा।
जिआर्डियाको सिस्ट।
जिआर्डियाको सिस्ट।
ल, जसले सिस्ट भन्नुभयो उहाँहरूले चाहिँ अलिकति लाइफ साइकल राम्रोसँग बुझ्नु भएन।
ट्रोफोजोइट।
सिस्ट बन्ने कहाँ हो?
लार्ज इन्टेस्टाइनमा।
कोलोनमा होइन, लार्ज इन्टेस्टाइनमा। यो डोरी कहाँसम्म पुग्छ भने हामीले?
Small intestine.
Small इन्टेस्टाइनसम्म मात्रै पुग्छ। अब स्मल इन्टेस्टाइनबाट ल्याउँछ यसले कुराहरू। अब स्मल इन्टेस्टाइनमा के के पाइने भयो त? ट्रोफोजोइट मात्र पाइन्छ हो। त्यही भएर इन्टेरो टेस्टमा चाहिँ हामीले देख्ने भनेको के हो त?
ट्रोफोजोइट।
ट्रोफोजोइट हो, सिस्ट होइन है। अब यही कुराले डिफ्रेन्स हुने हो कि तपाईँ र साथीको। पढ्न त सबैले पढाएको छ नि यही कुरा। अब केही थरी साथीहरूले सिस्टतिर गइहाल्नु भयो, केही थरी साथीहरू ट्रोफोजोइटतिर रोकिनु भयो हो। अब यहाँबाट डिफ्रेन्स, कतिको सिरियसली पढिरहनु भएको छ, कतिको सिरियसली क्लासमा तपाईँको ध्यान छ भन्ने कुरा चाहिँ यहाँबाट पनि अलिअलि आइडिया चाहिँ हुन्छ है हामीलाई। ल, सबैजना अलिकति लाइन बाई लाइन गइरहेछौँ हामी होइन। लाइन बाई लाइनको पनि त्यहाँबाट निस्केको कुराहरू यति धेरै डिस्क्राइब गरिरहेछौँ। अब साइडमा कपी र पेन त लिनुभएकै होला पक्कै। नयाँ कुरा आउने बित्तिकै लेखिहाल्ने है, सबै कुराहरू यहाँ नोट्समा राख्न सकिँदैन। नयाँ कुरा आउने बित्तिकै लेखिहाल्ने। तर कहिलेकाहीँ हामी एउटा झुकिन सक्छौँ स्ट्रिङ टेस्टसँग। स्ट्रिङ टेस्ट अर्को केमा युज हुन्छ? भिब्रियो कोलेरामा। यो भिब्रियो कोलेरामा चाहिँ के हुन्छ, कसैलाई थाहा छ यो वाला स्ट्रिङ टेस्टको बारेमा?
त्यो इनोकुलेटिङ लुपले चाहिँ त्यो कोलोनीलाई तान्दाखेरि चाहिँ एउटा स्ट्रिङ बन्छ कि भिब्रियो कोलेरीमा चाहिँ।
हाफ चाहिँ मिल्यो। यसमा के हुन्छ भन्दाखेरि यहाँ बाइल साल राख्ने होइन, अनि त्यसपछि वायर लुपले चाहिँ एउटा कोलोनी चाहिँ यहाँनिर इमल्सिफाई गर्ने यो बाइलमा। अनि यो बाइलमा मिक्स गरिसकेपछि के हुन्छ? बाइल सोलुबल हुन्छ। अनि बाइल सोलुबल भएपछि चाहिँ यहाँबाट एउटा फेरि वायर लुप हामीले तान्दाखेरि के हुन्छ त? पुरै लामो एउटा तार देखिन्छ कि तार हुन्छ। त्यो भनेको चाहिँ स्ट्रिङ। त्यो वाला स्ट्रिङ टेस्ट भनेको चाहिँ भिब्रियो कोलेरामा पोजिटिभ हुन्छ है, बाइल सोलुबिलिटी भएको भएर। ल, अब यो चाहिँ जेमा नै लेख्न मिल्छ है। यो र यो दुइटा, लास्टको दुइटा मैले यसमा धेरै डिस्क्राइब गरिनँ। मैले अघिल्लो क्लासमा पनि भनेको छु, सेरोलोजिकल आइडेन्टिफिकेसनमा एन्टिजेन डिटेक्सन, एन्टिबडी डिटेक्सन यतिकै लेख्दा मिल्छ। अनि पिसिआर, मोलिकुलर डायग्नोसिसमा चाहिँ पिसिआर। ल, अब नेक्स्ट भनेको चाहिँ ट्राइकोमोनास भेजिनालिस। ट्राइकोमोनास भेजिनालिसको बारेमा ल के के थाहा छ भन्नु त?
यसमा ट्रोफोजोइट स्टेज मात्र हुन्छ।
ओके, एकदमै ठिक।
प्यारासाइट भयो।
एब्सेन्ट हुन्छ।
युरोजेनिटल एरियामा
एब्सेन्ट हुन्छ सर।
ओके, भन्नु न अरू अरू के के थाहा छ?
साइट फाइभ।
अनि
यो युरोजेनिटल एरियामा
मात्रै हुन्छ।
हुन्छ।
ओके, मोड अफ ट्रान्समिसन चाहिँ यसको सेक्सुअल कन्ट्याक्ट हो होइन। अनि
अनि त्यसपछि ओन्ली
जेनिटल एरिया मात्र पाउँछ।
ओके, ल अब हामी डिटेलमा पढ्छौँ है, धेरै कुरा थाहा रहेछ तपाईँहरूलाई। ल, सुरुमा यसको मर्फोलोजी सुरुकै लाइनमा छ। यो के भनेको अरू फ्ल्याजिलेटसँग चाहिँ यो कसरी डिफ्रेन्स हुन्छ त? यसको चाहिँ अन्ली ट्रोपोजोइट स्टेज मात्रै हुन्छ, सिस्टिक स्टेज हुँदैन है। एक नम्बर मेन कुरा। दोस्रोमा त्यही भनेको छ, सिस्टिक स्टेज चाहिँ एब्सेन्ट हुन्छ। आकार कस्तो हुन्छ? पियर सेप अथवा ओभोइड सेप हुन्छ, ओभल ओभल टाइपको। यहाँ चित्रमा पनि क्लियर छ होइन। लेन्थ ब्रेथको कुरा 10 to 30 into 5 to 10 भइहाल्यो। अनि अनडुलुटिङ मेम्ब्रेन। अनडुलुटिङ मेम्ब्रेन भनेको के हो?
डाइल्युट नहुने।
हामीले यो अनडुल्टिङ मेम्ब्रेन उसमा पनि पढाएको थियौँ ट्राइकोमोनासमा होइन। जुन चाहिँ यहाँबाट निस्केको छ यो चाहिँ खास फ्ल्याजेला नै हो, तर बडीको सर्फेसमा यसरी बनेर लास्ट।
यसरी जुन बनेको छ, यसलाई नै भन्छ अन्डुलेटिङ मेम्ब्रेन। ल हेर्नु त, फोर्थ चारवटा चाहिँ एन्टेरियर फ्ल्याजेला आउँछ। चारवटा एन्टेरियर फ्ल्याजेला यहीँबाट क्लियर छ, होइन? चारवटा छ, एन्टेरियर भनेको अगाडिपट्टि। अनि त्यसपछि पाँचौँ फ्ल्याजेला चाहिँ टोटल पाँचवटा फ्ल्याजेला, पाँचवटा फ्ल्याजेलामा एउटा चारवटा फ्ल्याजेला चाहिँ माथि नै भयो एन्टेरियर, होइन, अगाडिपट्टि। पाँचौँ चाहिँ के हुन्छ त? यसको आउटर मार्जिन बडी सँगसँगै चाहिँ निस्किएर बनेको हुन्छ अन्डुलेटिङ मेम्ब्रेन है। अन्डुलेटिङ मेम्ब्रेन हुँदै यो चाहिँ supported at its base by a flexible रडको कोस्टा हो। यो कोस्टाले चाहिँ सपोर्ट गरेको हुन्छ अन्डुलेटिङ मेम्ब्रेनलाई। र पाँचौँ, अनि त्यसपछि यो चाहिँ पाँचौँ चाहिँ अन्डुलेटिङ मेम्ब्रेन हुँदै निस्किन्छ। टोटलमा पाँचवटा फ्ल्याजेला भयो है, चारवटा चाहिँ anterior. Prominent axostyle runs throughout the length of the body and projects posterior like a tail. एउटा चाहिँ टेल जस्तो गरेर निस्किन्छ एक्जोस्टाइल हुँदै। Axostyle. Cytoplasm shows prominent siderophilic granules. अब सिडेरोफिलिक भन्ने एउटा नयाँ टपिक आयो, टर्म आयो। के होला सिडेरोफिलिक भनेको?
बिउ जस्तो देख्नु, धानको बिउ जस्तो देख्नु, बिउ जस्तो देख्नुलाई सिडोरोफिलिक भनिन्छ सर।
अरू? त्यसलाई छुट्याउनु त ल, शब्दलाई छुट्याउनु त।
सिडोरो
आइरनसँग अट्याच।
एकदमै ठिक भन्नुभयो। अघि कसले भन्नुभयो? सिडेरो प्लस फिलिक। सिडेरो भनेको आइरन, फिलिक भनेको लभिङ है। आइरनसँग रियाक्सन गर्ने हो यो चाहिँ। त्यस्तो टाइपको ग्रान्युल्स हुन्छ जुन यो सबै ग्रान्युल्सहरूमा छ नि, यो भनेको सबै सिडेरोफिलिक ग्रान्युल्सहरू हो यिनीहरू। अब यसको मोटिलिटी कस्तो हुन्छ त? ऱ्यापिड जर्की अथवा ट्विचिङ टाइपको। धेरैले फेसबुकतिर पनि देख्नुभयो होला, होइन? फेसबुकतिर अथवा नेटमा देख्नुभयो होला, युट्युबहरूतिर पनि यसको मोटिलिटी कस्तो हुन्छ भनेर। ऱ्यापिड जर्की अथवा ट्विचिङ टाइपको चाहिँ यसको मोटिलिटी हुन्छ। अब यसको कहाँ बस्छ त?
एक्सक्युज मी सर, त्यो ट्विचिङ भनेको कस्तो वर्ड हो सर?
ट्विचिङ भनेको यो भाँचेर हिँड्ने टाइपको जस्तो हो कि। अब जर्की जस्तो जस्तै भयो भनौँ न, शाब्दिक अर्थ त त्यस्तै भयो, त्यस्तै त्यस्तै टाइपको। ट्विचिङ भनेको त्यही अलिकति भाँचेर खट्याङ खट्याङ टाइपको हुन्छ नि, हो त्यस्तो टाइपलाई भनिन्छ कि ट्विचिङ।
सर, कोस्टाको के हुन्छ मिनिङ?
हजुर?
कोस्टा भनेको के हुन्छ सर, त्यसको मिनिङ? कस्तो?
रड, जसले चाहिँ यो उसलाई सपोर्ट गर्छ अन्डुलेटिङ मेम्ब्रेनलाई।
रड टाइपको।
हजुर। हेबिट्याट मर्फोलोजी भयो, यसको ट्रोफोजोइट मात्रै हुन्छ, सिस्ट हुँदैन, होइन? अब हामी हेबिट्याट, यो कहाँ बस्छ त? यो भनेको जेनाइटल अर्ग्यानतिर बस्छ मोस्ट कमनली, होइन? फिमेलको केसमा भजाइना, सर्भिक्स अथवा बार्थोलिन ग्ल्यान्ड्स अथवा युरेथ्रा अथवा कहिलेकाहीँ युरिनरी ब्ल्याडरसम्म पनि पुग्न सक्छ। युजली भजाइनामा नै हुन्छ है। मेलको केसमा चाहिँ एन्टिरियर युरेथ्रा अथवा प्रोस्टेट अथवा प्रिप्युटियल स्याक, त्यो स्याक हुन्छ नि बिचमा, हो त्यहाँ पनि बसेको हुन्छ मेलको केसमा। ट्राइकोमोनाससँग अरू पनि नाम आउँछन्, जस्तो कि ट्राइकोमोनास होमिनिस, ट्राइकोमोनास टिनाक्स हो। यिनीहरू भनेको फेरि कस्तो हो त? यिनीहरू भनेको रिप्रोडक्टिभ अर्ग्यान अथवा जेनाइटल अर्ग्यानमा हुने होइन। ट्राइकोमोनास होमिनिस भनेको चाहिँ कोलोनमा हो, भनेको लार्ज इन्टेस्टाइन, होइन? ट्राइकोमोनास टेनाक्स भनेको चाहिँ यो चाहिँ बक्कलमा हुने हो, मुखमा हुने हो है। फरक छ यो तिनवटा ट्राइकोमोनासमा फरक छ। लाइफ साइकल, यो चाहिँ सिङ्गल होस्ट, आइदर मेल अथवा फिमेल एउटा भए हुन्छ। मोड अफ ट्रान्समिसन अघि नै भन्यौँ, यो चाहिँ सेक्सुअल ट्रान्समिसन हो, सेक्सुअल कन्ट्याक्टबाट ट्रान्समिसन हुने। Trophozoite cannot survive outside, so infection has to be direct, होइन? यो चाहिँ अरू एसटिडीहरूसँग पनि सँगसँगै आउन सक्छ र बच्चालाई इन्फेक्सन चाहिँ नेचुरल बर्थको केसमा चाहिँ हुनसक्छ। नेचुरल बर्थ भनेको चाहिँ डेलिभरी, सिएस होइन कि नर्मल बर्थमा। यो पनि त्यही हो, एउटाबाट दुईवटा हुने, दुईवटाबाट चारवटा हुने, बाइनरी फिसन नै हो।
प्रोटोजोआहरू जुन चाहिँ सेक्सुअल कन्ट्याक्टबाट ट्रान्समिट हुन्छन्, तिनीहरू भनेको के के हुन् त? ट्राइकोमोनास भेजिनालिस एक नम्बर, त्यसपछि जियार्डिया ल्याम्ब्लिया अनि एन्टामिबा हिस्टोलाइटिका पनि हुन्छ है त। एक नम्बरमा चाहिँ ट्राइकोमोनास भेजिनालिस। अब कलर, यदि ट्राइकोमोनासको इन्फेक्सन भएको छ भने कस्तो कलर आउँछ होला पस, के अरे त्यसको discharge?
White color, healthy discharge, white healthy Discharge, yeast infection, yeast infection and yellowish sexually transmitted infection.
White.
होइन, व्हाइट त हेल्दीकोमा हुन्छ।
येल्लो ग्रिन, येल्लो ग्रिन अथवा येल्लो अझै फर्ती डिस्चार्ज भनिन्छ। फर्ती भनेको फिज जस्तो होइन, हो त्यस्तो चाहिँ हुन्छ ट्राइकोमोनास भ्याजिनालिसको इन्फेक्सन हुँदाखेरि। व्हाइट भनेको त एकदमै नर्मलवाला पनि हुन्छ होइन, प्रायः जसो नर्मली नै हुन्छ। तर कहिलेकाहीँ इस्ट इन्फेक्सन भएको छ भने चाहिँ कर्ड व्हाइट है, कर्ड व्हाइट जस्तो, दही जस्तो भनौँ न, हो त्यस्तो टाइपको चाहिँ डिस्चार्ज हुन्छ इस्ट इन्फेक्सनमा। अब रातो कहिले हुन्छ? अब ब्लड मिसिएको केसमा होइन। पिङ्क पनि त्यही भयो, कतैतिर ब्लिडिङ भएको छ भने। ग्रे कलरको छ भने चाहिँ ब्याक्टेरियल भेजिनोसिस होइन। अर्को अब क्लियर हेल्दी डिस्चार्ज भयो, प्रेग्नेन्सी ओभुलेसनको बेलामा पनि हुन्छ अथवा विभिन्न हर्मोन्सहरू इम्ब्यालेन्स हुँदा पनि क्लियर डिस्चार्ज चाहिँ भइ नै रहन्छ नर्मली। अब यसमा सम्झिनु पऱ्यो हामीले के त? येल्लो ग्रिन टाइपको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनमा चाहिँ येल्लो ग्रिन टाइपको हुन्छ। अझै ट्राइकोमोनासको केसमा त फर्ती पनि हुन्छ। फर्ती भनेको फिज जस्तो। ल, यहाँ पनि छ है, प्रुराइटिक भेजिनाइटिस, एलर्जी जस्तो हुने, अनि विथ अफेन्सिभ अनि येल्लो ग्रिन अफन फर्ती। हजुर।
त्यो अघिल्लो पेजमा बेबी के भन्नुभएको थियो नि, त्यो अलिक बुझेन मैले।
यो बेबीलाई कति बेला ट्रान्समिट हुन्छ भन्दाखेरि के अरे भेजाइनल बर्थ दिँदाखेरि के, सिएसबाट चाहिँ ट्रान्समिट हुँदैन। यदि आमालाई छ भने चाहिँ बच्चालाई चाहिँ त्यो डेलिभरीको बेला हुन्छ भन्न खोजेको।
नर्मल डेलिभरी हुँदाखेरि होला, होइन सर?
हजुर, हो। ल, फर्ती डिस्चार्ज नबोल्नु होला यसमा। डिस्चार्ज त डिस्चार्ज, तर कस्तो भन्दाखेरि फर्ती टाइपको फिज जस्तो। डिसयुरिया हुने भयो, पिसाब फेर्दाखेरि दुख्ने, अनि त्यसपछि डिस्प्यारेनिया, सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि दुख्ने होइन, अथवा सर्भाइकल इरोजन, सर्भिक्समा चाहिँ रातो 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 डट डट हुन्छ है, सर्भिकल इरोजन भन्छ त्यसलाई चाहिँ यसको इन्फेक्सनमा। अब इन्क्युबेसन 4देखि 14, सरी, 4 दिनदेखि 4 हप्ता। अब यसको ल्याब डायग्नोसिस, यसमा त केही गर्नै पर्दैन होइन। हामीले के हो यसको लागि स्याम्पल?
युरिन।
Vaginal swab पनि।
भजाइनल अर युरेथ्रल डिस्चार्ज होइन, भजाइनल युरेथ्रल डिस्चार्ज हो, तर अब युरिनसँगै मिक्स भएको हुनाले हामी युरिनमा पनि यसलाई देख्न सक्छौँ होइन। Microscopically in saline wet mount, simply saline wet माउन्टमा हामी देख्न सक्छौँ। For characteristic jerky and twitching motility and shape. यसको एउटा त आकारले हुन्छ, डब्लुबिसी जस्तै हुन्छ कि, डब्लुबिसी जस्तै हुन्छ तर डब्लुबिसी भन्दा अलिक ठुलो हुन्छ एउटा कुरा, अनि अर्को चाहिँ मोटाइल हुन्छ। यो चाहिँ त्यो दुइटा कुराबाट हामीले यसलाई डिफ्रेन्स गर्न सक्छौँ। यसको इन्फेक्सन भएको छ भने फेरि पस सेल्स चाहिँ धेरै हुन्छ है। अर्को सँगै यसलाई डायग्नोस्टिकमा इम्पोर्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि ट्राइकोमोनासको यदि इन्फेक्सन भएको छ भने सँगसँगै पस सेल्सहरू पनि धेरै देखिन्छ। ल, in males trophozoite can be found in urine or prostatic secretions. अनि यो अघि मैले जे भने त्यही हो, एबुन्डेन्स अफ ल्युकोसाइट्स सिन भनेको पस सेल्सहरू चाहिँ डब्लुबिसीहरू चाहिँ धेरै देखिन्छ। यो वेट माउन्ट भयो। अब पर्मानेन्ट स्टेनबाट पनि हामीले यसलाई गरेर राख्न सक्छौँ, जस्तो कि fix smears by maybe stain with acridine orange अथवा प्याप स्टेन अथवा Giemsa stain. Which one is good nuclear stain and which one is good cytoplasmic stain?
Pap.
Pap is nuclear.
Gym.
Cytoplasmic Giemsa.
Giemsa. Giemsa.
एउटाले क्लियर भन्नु त, के के बाँचियो त कुरा?
जिम्सा हो त।
जिम्सा के?
Giemsa cytoplasmic.
Good nuclear stain कुन?
Pap smear.
हो, प्याप स्टेन। प्याप स्टेन चाहिँ गुड न्युक्लियर स्टेन। मैले किन रिपिट गरिरहेको छु भन्दा यो धेरैचोटि सोधेको छ क्या लोकसेवामा। तपाईँलाई यो चाहिँ अब हिस्टोप्याथो कुरा भयो होइन, तर यहाँ पनि रिपिट गरेपछि अलिकति धेरै सम्झिनु होला भनेर। Good cytoplasmic stain Giemsa, good nuclear stain प्याप। अब यसको अरू कुराहरू कल्चर। जब डाइरेक्ट माइक्रोस्कोपी चाहिँ नेगेटिभ हुन्छ, त्यति बेला हामी यसलाई कल्चर पनि गर्न सक्छौँ र कल्चर चाहिँ अधिकांशको चाहिँ गोल्ड स्ट्यान्डर्ड मेथड हो, होइन? यो चाहिँ बेस्ट ग्रो हुने त्यही नर्मल बडी टेम्परेचरमा नै हो, under anaerobic condition। Optimal pH 5.5 to 6। किन होला?
किनकि एसिडिक मिडियममा पाइन्छ।
Vaginal discharge acidic.
Acidic भयो।
हो, भजाइनल डिस्चार्ज कस्तो हुन्छ? अथवा भजाइनाको नर्मल पिएच कस्तो हुन्छ?
एसिडिक।
एसिडिक हुन्छ।
एसिडिक हुन्छ। अनि हाम्रो युरिनको पनि स्लाइटली एसिडिक नै हुन्छ, होइन? त्यो भएर त्यहाँ पाइने हुनाले यसको पिएच चाहिँ नर्मल पिएच जुन ग्रो हुन्छ, अप्टिमल पिएच, त्यो चाहिँ 5.5 to 6 भनेको स्लाइटली एसिडिक। अब CPLM medium, cysteine peptone liver maltose medium अथवा प्लास्टिक इन्भेलप मिडियम, यिनमा चाहिँ हामी यसलाई ग्रो गराउन सक्छौँ। सेरोलोजी भइहाल्यो, एन्टिजिन एन्टिबडी डिटेक्सन, यसमा धेरै गइनँ म। मोलिकुलर मेथड, यसमा पनि धेरै गइनँ। पिसिआर चाहिँ जुनमा पनि गर्न सकिन्छ। सँगै डाइरेक्ट फ्लोरेसेन्ट एन्टिबडी टेस्ट पनि हामी यसमा गर्न सक्छौँ। अब आयो एन्टामाइबा हिस्टोलाइटिका। अघि एकजनाले भन्नुभयो चाहिँ एउटाबाट आठवटा भन्ने, अब चाहिँ यहाँ हो है। यो फेरि रिपिट हामीले सुरुकै क्लासमा जस्तो लाग्छ यो हेरेको। एन्टामाइबा हिस्टोलाइटिका आएर एन्टामाइबा कोलाईको डिफ्रेन्स। इकोलाई भनेर आयो प्यारासाइटोलोजीमा भने त्यति बेला एन्टामाइबा कोलाई सम्झिनुपर्छ। ब्याक्टेरियोलोजीमा त्यो इकोलाई भनेर आयो भने त्यो भनेको इस्चेरिचिया कोलाई भनेर सम्झिनुपर्छ। अब यहाँ पनि अलिकति लजिकल हुनुपर्छ है। हामी इक्जाममा क्वेसन त जिगज्याग हुन्छ, तर अप्सन्सहरू सबै ब्याक्टेरियाको अप्सन छ भने त्यो इकोलाई भनेको इस्चेरिचिया कोलाई सम्झिनु पर्यो। अनि अप्सन्सहरू सबैमा प्यारासाइटिक अप्सनहरू छन् भने चाहिँ यो वाला इकोलाई भनेको एन्टामाइबा कोलाई हो भनेर बुझ्नु पर्यो है। यो डिफ्रेन्स हामीले त्यति बेला पनि पढेको थियौँ। डिफ्रेन्स पढिसकेपछि दुइटै क्लियर भयो कि ट्रोपोजोइट, सिस्ट अनि एन्टामाइबा हिस्टोलाइटिका र एन्टामाइबा कोलाई। मर्फोलोजीको कुरा यही नै हो। मर्फोलोजी यहाँ छ। ल, सुरुमा ट्रोपोजोइट ए नम्बरमा, बी नम्बरमा चाहिँ प्रिसिस्टिक स्टेज, बिस्तारै सिस्टतिर गइरहेछ। अनि सुरुमा युनिन्युक्लिएटेड, एउटा न्युक्लियस, त्यसपछि बाइन्युक्लिएटेड दुईवटा, त्यसपछि म्याच्योर क्वाड्रिन्युक्लिएटेड सिस्ट, चारवटा न्युक्लियस भएको है। यो त एमोइबा हो, जस्तो पनि आकार हुनसक्छ ट्रोपोजोइडको त, होइन? ल, अब यसको ल्याब डायग्नोसिस। यसको र जिआरडियाको चाहिँ एउटै हो, main mode of transmission feco oral route नै हो, होइन? फेको ओरल रुट भनेको हामीले खाने पानी अथवा खानामा चाहिँ केही यसको एन्टामाइबा हिस्टोलाइटिकाको के त ट्रोपोजोइट cyst?
Cyst.
Mature quadrinucleated.
Quadrinucleated cyst. Quadrinucleated cyst यदि त्यसमा कन्टामिनेसन भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ हामीलाई इन्फेक्सन सुरु हुन्छ। यसको पनि सेम हो। जब यो स्मल इन्टेस्टाइनमा पुग्छ, स्मल इन्टेस्टाइनबाट चाहिँ यसको के हुन्छ भन्दाखेरि सुरुमा सिस्ट हो त जाने। अब सिस्टबाट के भन्छ? ओके, ट्रोपोजोइट भन्छ। अब यसमा ट्रोपोजोइट बन्ने स्टेप चाहिँ अलिकति फरक छ। जस्तै क्वाड्रिन्युक्लिएटेड सिस्ट, चारवटा न्युक्लियस भएको सिस्ट चाहिँ अब यो स्मल इन्टेस्टाइनमा पुगेर, युजली डुओडेनमतिरै भनौँ, त्यहाँनिर पुगेर चाहिँ यो के हुन्छ त? चारवटा न्युक्लियस भएको चाहिँ अब, सरी, चारवटा चाहिँ आठवटामा डिभाइड भइदिन्छ। सुरुमा क्वाड्रिन्युक्लिएटेड सिस्ट चारवटा भयो। अब यो चारवटाबाट चाहिँ दुईवटा न्युक्लियस बनिदिन्छ। एउटाबाट दुईवटा भन्न खोजेको, चार दुना आठ, आठवटा न्युक्लियस बनिदिन्छ। अनि यसरी यो आठवटा चाहिँ टुक्रिएर कतिवटा ट्रोपोजोइट बन्छ त? आठवटा ट्रोपोजोइट बन्छ। मोनोन्युक्लिएटेड सिस्ट सुरुमा है। अब यसरी बनिसकेपछि यो ट्रोपोजोइट यहाँनिर चाहिँ अलिकति फरक छ। अब यो ट्रोपोजोइटहरू चाहिँ के हुन्छ भन्दाखेरि एक थरी चाहिँ युजलवाला साइकल भनेको सिङ्गल न्युक्लिएटेड सिस्ट, युनिन्युक्लिएटेड, त्यसपछि बाइन्युक्लिएटेड हुँदै क्वाड्रिन्युक्लिएटेड सिस्ट भएर यसरी निस्किन्छ एक थरी, होइन, एन्टामाइबा हिस्टोलाइटिकाको। तर कहिलेकाहीँ के भइदिन्छ कि यो कोलोनमा यसले अब प्वाल पारेर जान्छ। यसको ट्रोपोजोइट चाहिँ अलिक खतरा हुन्छ एन्टामाइबा हिस्टोलाइटिकाको। र यसरी जब यो घाउ बनाएर ब्लडमा छिरेर अरू ठाउँमा जान्छ, अरू ठाउँ भनेको इन्टेस्टाइन बाहेक अरू ठाउँमा, यति बेला चाहिँ हामी के भन्छौँ? Extra intestinal amoebiasis. Extra intestinal amoebiasis cause गराउने सिस्ट हो कि ट्रोपोजोइट हो?
ट्रोपोजोइट।
ट्रोफोजोइट।
ट्रोपोजोइट, किनभने सिस्ट त बनेकै छैन होइन, ट्रोपोजोइट मात्रै बनेको छ यहाँ। अब यो ट्रोपोजोइट चाहिँ एक थरी सिस्ट हुँदै बाहिर निस्किने भयो, एक थरी चाहिँ त्यो कोलोनको वाल छेडेर चाहिँ अब अरू ठाउँमा जाने भयो। अरू ठाउँमा मोस्ट कमन कुन हो, कहाँ पुग्ने हो यिनीहरू ट्रोपोजोइटहरू?
लिभर।
लिभरमा, मोस्ट कमनली लिभरमा पुग्छ है। र लिभरमा गइसकेपछि अब यसले के के कज गराउँछ थाहा छ?
Liver abscess.
एङ्कोबी सस पस भन्ने हुन्छ एउटा, त्यहाँनिर त्यस्तो पस फर्मेसन गराउँछ। अनि यो कहाँबाट छिरेर जान्छ होला? इन्टेस्टाइन, जुन यो लार्ज इन्टेस्टाइन छ कोलोन, त्यहाँको चाहिँ कुन सेल हुँदै चाहिँ यो एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसतिर जान्छ? क्रिप्स अफ लिभरकुन, प्यानेट सेल भन्छ। लार्ज इन्टेस्टाइनको अथवा कोलोनको हो यो ठाउँबाट चाहिँ प्रवेश गर्ने हुन्छ ट्रोपोजोइट चाहिँ, एन्टामाइबा हिस्टोलाइटिकाको ट्रोपोजोइट। र यसरी ट्रोपोजोइटहरू गइसकेपछि युजली मोस्ट कमनली चाहिँ लिभरमा पुग्ने हुन्छ, लिभरमा पुग्छ। र लिभरमा पुग्दाखेरि जहाँनिर यसको प्रवेश गरेको हो त्यहाँनिर चाहिँ यसले फ्ल्याग सेपको अल्सर बनाएर राखेको हुन्छ। फ्ल्याग सेप भनेको, फ्ल्याक्स भनेको त थाहा छ नि होइन?
झन्डा।
यस्तो फ्ल्याक्स भनेको भित्रपट्टि सानो, बाहिरपट्टि चाहिँ यस्तो ठुलो, त्यस्तो फ्ल्याग सेपको चाहिँ अल्सर बनाएर यो प्रवेश गर्छ। र लिभरमा गएर एङ्कोबी सस पर्छ। यो सस त हामीलाई थाहा छ होइन, ससको कलर, एङ्कोबी सस भनेको त्यस्तो टाइपको पस चाहिँ लिभरमा गएर यसले जेनेरेट गर्छ। अब हाम्रो लागि दुईवटा डिजिज कज गर्यो यसले। एउटा चाहिँ गर्यो इन्टेस्टाइनल एमोबियासिस, जुन भनेको आन्द्रामा हुन्छ होइन, डायरिया सम्बन्धी कुराहरू भयो। अर्को हुन्छ extra intestinal amoebiasis. Extra intestinal amoebiasis हामी के भन्छौँ? कमनली लिभरलाई इन्फेक्सन गराएको हुनाले यसलाई एमोबिक लिभर डिजिज पनि भन्छौँ अथवा एमोबिक लिभर एब्सेस भने। इन्टेस्टाइनल एमोबियासिसको फेरि अर्को छ डायग्नोसिस। यो दुईवटा फरक छ। अब कुन चाहिँ इएच त देखियो, त्यो इएच चाहिँ अब त्यसले इन्टेस्टाइनल एमोबियासिस मात्रै कज गराएको छ कि एक्स्ट्रा इन्टेस्टाइनल अथवा लिभरसम्म पनि पुगेको छ भन्ने कुरा चाहिँ अब यहाँ अलिकति दिमाग लगाउनु पर्ने हुन्छ है। जस्तो कि यदि तपाईँले स्टुलमा स्टुल इक्जामिनेसन गर्दाखेरि, माइक्रोस्कोपी गर्दाखेरि एन्टामाइबा हिस्टोलाइटिकाको सिस्ट अथवा ट्रोपोजोइट देख्नुभयो भने त्यो भनेको इन्टेस्टाइनल हो कि एक्स्ट्रा इन्टेस्टाइनल हो?
इन्टेस्टाइनल।
इन्टेस्टाइनल।
Cyst intestinal.
Okay, intestinal चाहिँ हो, तर एक्स्ट्रा इन्टेस्टाइनल हो कि होइन भन्न थाहा हुन्छ कि हुँदैन यहाँबाट हामीलाई?
हुँदैन।
हुँदैन सर।
हुँदैन। किन हुँदैन? किनभने इन्टेस्टाइनल होस् अथवा एक्स्ट्रा इन्टेस्टाइनल होस्, स्टुलमा देखिने भनेको चाहिँ के हो त?
इन्टेस्टाइनल।
सिस्ट अथवा ट्रोपोजोइट नै हो।
ट्रोपोजोइट नै।
होइन? एक्स्ट्रा इन्टेस्टाइनलसँग रिलेटेड नै भएन। इन्टेस्टाइनल चाहिँ हो नै, तर त्यो चाहिँ अब एक्स्ट्रा इन्टेस्टाइनल गएको छ कि छैन भन्ने कुरा स्टुल हेरेर चाहिँ हामीले भन्न सक्दैनौँ। एक्स्ट्रा इन्टेस्टाइनल हो कि होइन भन्नको लागि चाहिँ हामीले के चेक गर्नुपर्ने हुन्छ? मोस्ट कमन भनेको लिभर एब्सेस बनाउने हो। त्यही भएर लिभरबाट हामीले पस एस्पाइरेट गर्नुपर्ने हुन्छ, पस अथवा त्यहाँबाट एस्पाइरेट गरेको कुरा, अथवा हिस्टोप्याथोलोजिकल इक्जामिनेसन पनि गर्न सकिन्छ होइन। अब यहाँ हामी के देख्छौँ माइक्रोस्कोपी गर्दाखेरि? यसमा के देखिन्छ?
ट्रोफोजोइट।
ट्रोफोजोइट्स।
राइट, ट्रोपोजोइट देखिन्छ। किनभने लिभरसम्म जाने अथवा एक्स्ट्रा इन्टेस्टाइनल जाने भनेको त के हो त? ट्रोपोजोइट मात्रै हो, होइन? सिस्ट भनेपछि त यतापट्टि कोलोनबाट दिशामा निस्किहाल्यो, तर ट्रोपोजोइटहरू चाहिँ सिस्ट नबनिकन त्यहाँ घाउ बनाएर, कस्तो घाउ? फ्ल्याग सेप अल्सर, होइन? फ्ल्याग सेप अल्सर बनाएर केबाट? क्रिप्स अफ लिभरकुन अथवा प्यानेट सेलबाट इन्टर गरेर यो कहाँ पुग्छ त? लिभरसम्म पुग्छ। लिभरमा के पुग्यो? ट्रोपोजोइट पुग्यो। भनेपछि ट्रोपोजोइट चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसमा सिस्ट देखिँदैन। एकदम इम्पोर्टेन्ट कुरा सम्झिनु पर्ने। एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसमा लिभरको जुन स्याम्पल लिन्छौँ हामी लिभरबाट, त्यसमा चाहिँ सिस्ट देखिँदैन। तर इन्टेस्टाइनल हो भने चाहिँ हामी माइक्रोस्कोपी हेर्दाखेरि ट्रोपोजोइट अथवा सिस्ट दुवै देख्न सक्छौँ। अब म्याक्रोस्कोपी के हुनसक्छ यसमा, इन्टेस्टाइनल एमोबियासिसको म्याक्रोस्कोपिकल एक्जामिनेसनमा स्टुलको?
सर।
हजुर।
त्यो पस एस्पिरेट्स कसरी गर्ने सर यो?
निडलबाट। निडलबाट झिक्ने पस। ल भन्नुहोस् त, भन्नुहोस् खै, माइक्रोस्कोपमा हामी के के देख्न सक्छौँ?
माइक्रोस्कोपीमा mucus, blood, mucus.
Intestinal एमोबियासिसमा, यसमा म्याक्रोस्कोपीमा हामी के के देख्न सक्छौँ? यो त हामीले पढेको हो त, एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीमा पढायो, होइन? एमोबिक डिसेन्ट्रीमा हो नि त हामीले अहिले कुरा गरिरहेको इन्टेस्टाइनल एमोबियासिस भनेको। एमोबिक डिसेन्ट्रीमा कस्तो हुन्छ माइक्रोस्कोपिक एक्जामिनेसन?
ब्राइट
म्युकस हुन्छ अनि
म्युकस, अफेन्सिभ हुन्छ।
ब्लड पनि हुन्छ अनि
हुन्छ, ब्राइट आरबिसी हुन्छ।
ओपिएस हुन्छ, not adhere to container.
अब यसमा छुट्याउनु भयो एकदम इम्पोर्टेन्ट कुरा, फेकल मेटेरियल पनि हुन्छ। फेकल मेटेरियल हुन्छ, म्युकस हुन्छ अनि ब्लड हुन्छ। तर ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ फेकल मेटेरियल हुँदैन, त्यही भएर त्यसको कन्टेनरमै टाँसिन्छ, होइन? अनि कस्तो हुन्छ ओडर?
अफेन्सिभ ओडर हुन्छ।
अफेन्सिभ हुन्छ।
अफेन्सिभ हुन्छ, बेसिलरीमा अफेन्सिभ हुँदैन, होइन? ल, माइक्रोस्कोपमा यही कुराहरू भयो। अब आयोडिन स्टेन गरेर पनि हेर्न सक्ने भयौँ हामी, अथवा ट्राइक्रोम स्टेन गरेर पनि हामी यसलाई ट्रोपोजोइट सिस्टलाई डेमोन्स्ट्रेट गर्न सक्छौँ। यो भनेको हामी पर्मानेन्ट स्टेन पनि पछि पछिको लागि पनि हामीले राख्न सक्छौँ यो स्टेन गरेर। अर्को छ स्टुल कल्चर। हामीले यो अस्ति नै पनि पढेको जस्तो लाग्छ है। डायमन्ड्स मिडियाहरू, डायमन्ड्स मिडिया, अब यसमा त नाम लेखेको छैन, डायमन्ड्स मिडिया भयो। अनि यहाँ देखेको छ बोइक अथवा डिआर भोलो, अनि एनआइएच पोलिजेनिक, अनि एनआइएच र एनएचएस थियो नि। अब त्यो एनआइएच भनेको चाहिँ अमेरिकाको रहेछ, होइन, नेसनल इन्स्टिट्युट अफ हेल्थ। अनि युकेको चाहिँ एनएचएस भनेको नेसनल हेल्थ सर्भिसेस जस्तो लाग्छ। यो दुइटा चाहिँ अमेरिका र युके। अनि क्रिएक्स, त्यसपछि नेल्सन्स, रोबिन्सन्स, हो यिनीहरूमा विभिन्न मिडियाहरू हुन्छ। अब यसको नाम त अब्जेक्टिभमा त आउँदैन नै होला, सब्जेक्टिभमा आइहाल्यो भने यसै ल्याब डायग्नोसिसमा एक दुईवटा नाम सम्झेर लेखिदिनु होला है। ल, अर्को म्युकोसल स्क्रापिङ्सहरू गरेर पनि हामी हेर्न सक्छौँ। त्यसपछि लास्टमा चाहिँ सेरो डायग्नोसिस र, हजुर, सेरो डायग्नोसिस र चाहिँ मोलिकुलर डायग्नोसिस चाहिँ जुनमा पनि लेख्न मिल्छ। यो चाहिँ अघि नै पनि भनिहालेँ। ल हजुर।
सर।
इक्जाममा दुईटै चार्ट बनाउने?
हजुर।
त्यो ल्याब डायग्नोसिसको दुइटै चार्ट बनाउनु पर्छ होइन, इक्जाममा आयो भने?
हो, अब एमोबिक डिसेन्ट्री भनेर सोध्यो भने त माथिपट्टिको लेख्न परेन, होइन, ए नम्बरको, बीको लेख्दै भयो। तर एन्टामेबा हिस्टोलाइटिकाको ल्याब डायग्नोसिस भनेर सोध्यो भने चाहिँ दुइटै लेख्न पर्यो। माथिपट्टि यो ल हेर्नु, यो खाली दिनुको कारण के हो स्टुल एक्जामिनेसनमा, एमोबिक लिभर डिजिजमा अथवा एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसमा?
लिभरबाट मात्रै पत्ता लाग्छ।
यहाँ भरि भराउ छ स्टुल एक्जामिनेसनमा, यहाँ खाली छ।
हामीले लिभरबाट लग्ने
हो। यदि एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिस अथवा एमोबिक लिभर डिजिज हाम्रो लागि सस्पेक्टेड छ भने त्यो लिभर डिजिज अथवा लिभर एब्सेस छ कि छैन भन्ने कुरा इक्जामिनेसनबाट हामीलाई केही पनि थाहा हुँदैन क्या। त्यही भएर यसको रोल नै छैन है। त्यसको लागि चाहिँ हामीले लिभरबाटै मेटेरियल लिन पर्यो। अब यो हामीलाई काम छैन। रेडियोलोजिकल सेरो डायग्नोसिस चाहिँ हुन सक्यो, एन्टिजेन एन्टिबडी डिटेक्सन। अब यो चाहिँ दुईटामा मिल्यो। ल, सिस्ट र ट्रोपोजोइटको चित्र देखाइएको छ। आयोडिन प्रिपेरेसन अफ स्टुल होइन। ट्रोपोजोइट हेर्नु त, अलिकति ठुलो पनि छ, त्यसपछि भित्रपट्टि आरबिसी इन्गल्फ गरेको छ होइन। युजली आरबिसी इन्गल्फ गरेको चाहिँ हामी पाउँछौँ ट्रोपोजोइटहरूको चाहिँ, पसेलभन्दा अलिक ठुलो हुन्छ यिनीहरू चाहिँ हो। अनि यो माथिको चाहिँ आयोडिन स्टेन भएको छ, त्यो भएर अलिकति प्रष्ट रूपमा देखिएको छ। क्लियर भयो चित्र? यो सिस्ट भयो, यो ट्रोपोजोइट भयो, अनि यहाँनिर एक्स्ट्रा छ यो चारकोल लेडेन क्रिस्टल भन्ने। यो चाहिँ कस्तोमा बन्छ भन्दाखेरि जुनमा चाहिँ इसिनोफिलहरू बनेको हुन्छ नि, हो, त्योमा चाहिँ यो चारकोल लेडेन क्रिस्टल पनि बनेको हुन्छ। किनभने चारकोल लेडेन क्रिस्टल बन्ने भनेको नै केबाट हो त?
इओसिनोफिलबाट।
इओसिनोफिलबाट हो। त्यही भएर जहाँ जहाँ इओसिनोफिलको काउन्ट हाई हुन्छ, त्यहाँ त्यहाँ चारकोल लेडेन क्रिस्टलहरू देख्न सक्छौँ। जस्तो कि आस्थमामा के हुन्छ? एलर्जी हुन्छ होइन, त्यसपछि लङ्समा एलर्जी हुन्छ, त्यसपछि हामी स्पुटममा चाहिँ चारकोल लेडेन क्रिस्टल त्यहाँ देख्न सक्छौँ। अब इएचको केसमा के हुने भयो? इओसिनोफिल बढ्ने भयो, अनि स्टुलमा चाहिँ हामीले चारकोल लेडेन क्रिस्टलहरू देख्न सक्छौँ। प्याक्नेटिक बडिजहरू, यो भनेको न्युक्लियर रेमिनेन्ट्स हो, एक ढिक्का भएर बसेको हुन्छ होइन। कोप्रो एन्टिजेन्स, कोप्रो भनेको अर्थ स्टुलसँग रिलेटेड एन्टिजेन भन्न खोजेको, यो पनि डिटेक्सन गर्न सकियो। अनि जहिले पनि एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसमा देखिने भनेको के हो त?
ट्रोपोजोइट मात्रै हो।
ट्रोपोजोइट एकदमै इम्पोर्टेन्ट, मैले लास्टमा पनि एकचोटि रिपिट गरेँ। ल, हामी एकछिन ग्याप लिउँ है, ब्रेक लिउँ, त्यसपछि अरू बाँकी क्लास गरौँला। 8 भयो। हजुर।
जिआरडियाको दुई तिनवटा स्लाइड मेरो छुटेको थियो सुरुमा, त्यो एकचोटि।
तपाईँ छुटेको छैन, तपाईँ आउँदाखेरि स्लाइड भर्खर सुरु भएको थियो, तपाईँको बिचमा नेट गयो होला। अब भरे स्लाइड पढ्नु होला, बुझ्नु भएन भने मलाई मेसेज गर्नु है।
हुन्छ सर।
ल, हामी 3 मिनटको ग्याप लिउँ है। 8 भयो, 8:11मा।
Welcome back. सुन्दै हुनुहुन्छ?
हजुर सर।
सर।
ल, अब सुरु गरौँ।
हुन्छ सर।
अब छ ब्यालेन्टिडियम कोलाई। ब्यालेन्टिडियम कोलाई भनेको चाहिँ के अन्तर्गत पर्छ? हामीले क्लासिफिकेसन गर्दाखेरि के अन्तर्गत थियो? ओके, सिलिएटेड प्यारासाइट होइन? ल।
पहिला के गर्ने? तिम्रो सक्सहरू।
ल, यो भनेको Balantidium coli, only ciliated protozoan parasite of humans, मान्छेमा भन्ने। र यो भनेको लार्जेस्ट प्रोटोजोन प्यारासाइट हो है। साइज हेर्नु त, 60 to 70 micrometer into 40 to 50 micrometer ट्रोपोजोइडको, सिस्टको चाहिँ 40देखि 60 माइक्रोमिटर है। ल, लार्जेस्ट प्रोटोजोन कहाँको? ओके, ल, साइज यहाँ चाहिँ मैले अघि भनेको चाहिँ यहाँबाट हो। ल, largest protozoan parasite residing in the large intestine of man। अब युजली म्यान भनेको अर्थ ह्युमन भनेर बुझ्नु है। अब हेबिट्याट अब यी माथिबाटै क्लियर छ होइन? लार्ज इन्टेस्टाइन भनि नै हाल्यौँ होइन? लार्ज इन्टेस्टाइनमा हुन्छ। नेचुरल होस्ट चाहिँ पिग हो, तर एक्सिडेन्टल होस्ट चाहिँ म्यान हो है। र यसको पनि हाम्रो मोड अफ ट्रान्समिसन चाहिँ केबाट हुन्छ त?
सर।
फेको रुट है।
Excuse sir.
हजुर, भन्नु।
किन मेरोमा हजुरकोबाट हो कि मेरोमा स्क्रिनै देखाइरहेको छैन? त्यो जुन त्यो स्माइल त्यो लोगो मात्रै देखाएको छ त।
अरूको के छ?
अरूमा देखाइरहेछ मेरो।
तपाईँ रिज्युम गर्नु, फेरि एकचोटि लिभ गरेर फेरि जोइन गर्नु न। ल, जोनोसिस भनेको चाहिँ खास यो पिगसँग रिलेटेड भएको भएर है यो। ए ल, पिगबाट हामीलाई एक्सिडेन्टली हुने हो। जस्तै पिगमा क्लोजली पिगसँग रहेको छ भने चाहिँ त्यस्तोमा हामीलाई इन्फेक्सन हुन्छ भनेको एक्सिडेन्टल होस्टै हो हामी। अनि फेकल रुट, जस्तै पिगको दिशाबाट यदि हामीले खानेकुराहरू केही, जस्तै सागपातै हुन सक्यो होइन, अथवा पानी हुन सक्यो, केहीमा त्यसरी दूषित भयो भने चाहिँ हामीलाई त्यहाँबाट इन्फेक्सन सुरु हुन्छ। र यसको चाहिँ एक्टिभली रिभल्भिङ मोटिलिटी हुन्छ। कसैले देख्नु भएको छ यसको मोटिलिटी आजसम्म?
नै।
एकदमै स्पिड खालको हुन्छ कि। अनि हामीले अस्ति नै पनि कुरा गरेका थियौँ, फ्ल्याजेला र सिजेलामा, सरी, सिलियामा चाहिँ कुन चाहिँको पावरफुल हुन्छ मोटिलिटी?
सिलियाको।
सिलियाको हुन्छ है। ल, र यसलाई कल्चर पनि गर्न सकिन्छ, लोकेज एक एल्बुमिन मिडियम अथवा एनआइएच पोलिजेनिक मिडियमहरू। अब यसमा यसको स्ट्रक्चर हेर्नु त, यसलाई हामी मुख भनेर सम्झिन सक्छौँ होइन, अनि यसलाई चाहिँ एनस। अर्थ चाहिँ त्यस्तो त्यस्तै हो खासमा, खाने यहीँबाट हो होइन, अनि यहाँबाट चाहिँ एक्सक्रिसन गर्ने हो। अब खानेलाई हामी साइटोफ्यारिङ्स अथवा साइटोसोम भन्छौँ होइन, निस्किने ठाउँलाई साइटोफाइज भन्छौँ। र यो सिलियाहरू देख्नुभएको छ तपाईँले, फुड भ्याकुल्सहरू छ, कन्ट्र्याक्टाइल भ्याकुल। अनि यसको चाहिँ दुईवटा न्युक्लियस छ, एउटा माइक्रो न्युक्लियस, एउटा म्याक्रो न्युक्लियस। म्याक्रो न्युक्लियसको चाहिँ स्ट्रक्चर किडनी सेपको छ, म्याक्रो न्युक्लियसको स्ट्रक्चर चाहिँ किडनी सेपको छ। माइक्रो न्युक्लियस चाहिँ अब नामबाटै क्लियर भयो, सानो भयो, गोलो गोलाकार। त्यसपछि सिलिया, यो अरू चाहिँ सिलिया भयो है। यसको पनि दुईवटा स्ट्रक्चर हुन्छ, एउटा ट्रोपोजोइट, एउटा चाहिँ सिस्ट। ल, अब लाइफ साइकल लगभग अहिलेकै कुरा हो है, यसमा पनि खासै नयाँ चाहिँ केही पनि छैन। हामीलाई mode of infection feco oral route भयो। हामीले खानेकुरा अथवा पानी केही कुराहरू चाहिँ अब यसको ट्रोपोजोइट मिसेको कि सिस्ट मिसेको?
सिस्ट।
सिस्ट नै हो हामीलाई इन्फेक्टिभ स्टेज होइन। सिस्ट मिसेको चाहिँ हामीले खाना अथवा पानी खायो भने चाहिँ हामीलाई इन्फेक्सन सुरु भयो। त्यसपछि यो कहाँ पुग्छ त? स्मल इन्टेस्टाइनमा।
स्मल इन्टेस्टाइनमा हुन्छ एक्सिस्टेसन भनेको सिस्टबाट ट्रोपोजोइडमा कन्भर्ट हुने काम हुन्छ। र यो ट्रोपोजोइड चाहिँ कहाँ हुन्छ त? मल्टिप्लाई के अरे मोटाइल भएर कहाँ पुग्छ? कोलनमा पुग्छ। कोलनमा पुगिसकेपछि चाहिँ यसमा चाहिँ एउटा कुरा के फरक छ, ए सरी, यसमा चाहिँ के हुन्छ अब कोलनमा पुगिसकेपछि भने अब बाइनरी फिसनबाट मल्टिप्लिकेसन हुन थाल्छ र मल्टिप्लिकेसन भइसकेपछि धेरै नम्बरमा चाहिँ ट्रोपोजोइडहरू बनिसकेपछि अब यो फेरि अर्को स्टेप भनेको के हो त? इन्सिस्टेसन, सिस्टमा कन्भर्ट हुने, ट्रोपोजोइडबाट अब फेरि सिस्टमा कन्भर्ट हुन्छ र यसरी फेरि निस्किन्छ। र यदि यो फेरि कुनै पानी अथवा खानामा दूषित भयो भने अब मान्छे र पिगमा कुनमा जान्छ, त्यही चाहिँ इन्फेक्सन हुने भयो है। अब कहिलेकाहीँ यहाँ पनि यसरी घाउ इन्भेजन जस्तो बनाउन पनि यसले ट्रोपोजोइडले चाहिँ सक्छ भनेको छ। सिस्टले चाहिँ गर्दैन, ट्रोपोजोइडले चाहिँ गर्छ यो घाउ बनाउने काम। यो पनि सिम्पलै भयो अहिलेकै कुराहरू जिआरडियाको जस्तै।
Yes sir.
ल, parasites which can be cultured in laboratory, प्यारासाइटहरू जुन चाहिँ हामी कल्चर गर्न सक्छौँ, योहरू चाहिँ के छ? अघिको थियो नि एग एल्बुमिनवाला, लोकिज एग एल्बुमिन मेथड होइन। यो कल्चरहरू ब्यालेन्टिडियम कोलाई, एन्टामिबा हिस्टोलाइटिका, एकान्थमोइबा, Giardia lamblia, Trichomonas vaginalis, Trypanosoma, Leishmania, triple N medium होइन लेसमेनियाको लागि हो। यिनीहरूलाई चाहिँ हामी ल्याबमा कल्चर गर्न सक्छौँ। ल, अब objective.
Normal habitat of Giardia. Duodenum and
Normal habitat of Giardia duodenum and jejunum. Jejunum.
के भयो? One answer?
All of the following
Okay, normal habitat of Giardia भनेको स्मल इन्टेस्टाइन हो। स्मल इन्टेस्टाइन भइसकेपछि स्टोम्याक र सिकम हटिहाल्यो होइन। अब रह्यो ए र डी। ए र डी मध्ये अलि बढी चाहिँ मिल्ने भनेको ए भयो अप्सन, ड्युडेनम र जेजुनम होइन। यसरी चाहिँ जाने है इक्जाम पनि। ल, यसको ड्युडेनम र जेजुनम। दुई नम्बरको।
ब्ल्यान्टिडियम कोलाई।
होइन, त्यो पनि इन्टेस्टाइनमा पाउँछ, तर यसै कुन होइन भनिरहेछ नि।
ब्ल्यान्टिडियम कोलाई लार्ज इन्टेस्टाइनमा पाइँदैन र?
Option B.
ल, म चाहिँ क्वेसन बुझाउने प्रयास गर्छु है एकचोटि। All of the following protozoans are found in small intestine except भनेको के भन्दाखेरि तलका मध्ये प्रोटोजोनहरू चाहिँ सबै स्मल इन्टेस्टाइनमा पाइन्छ, एक्सेप्ट कुन चाहिँ पाइन्न त भनेर सोधेको छ।
B.
Okay, largest protozoan parasite होइन, त्यो पनि हामी पढेको थियौँ अघि। अरू चाहिँ स्मल इन्टेस्टाइनमा हो। यो हेबिटेट भन्न खोजेको कि यसले। त्यसपछि बी ब्यालेन्टिडियम कोलाई चाहिँ केमा हो त? कोलनमा है, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइनमा होइन। ल, तिन नम्बरको।
Antony
C. Leeuwenhoek.
C.
सुरुको स्लाइडमा थियो होइन यो कुरा चाहिँ। जिआरडिया ल्याम्ब्लिया पत्ता लगाउने काम चाहिँ लेभेनहुकले गर्यो आफ्नै स्टुलमा होइन। तर पछि यसको नाम जिआरडिया ल्याम्ब्लिया चाहिँ कसरी रह्यो भन्दाखेरि जिआर भनेर ल्याम्ब्लिया भन्ने साइन्टिस्टले चाहिँ यसको डिटेल स्टडी गर्यो कि त्यसपछि बल्ल उनीहरूको नामको पछाडि चाहिँ यो प्यारासाइटको नाम चाहिँ जिआरडिया ल्याम्ब्लिया रहन पुगेको हो। स्टडी गरेको जिआर ल्याम्ब्लियाले, तर सुरुमा डिस्कभर गरेको चाहिँ लेभेनहुकले है। ल, चार नम्बर हेर्नु त।
ए।
ए हुन्छ, मे कज ट्राभलर डायरिया।
यसमा अलिकति डिस्कसन गरौँ है त। ट्रु एबाउट जिआरडिया भनेको छ। जिआरडियाको कुन चाहिँ ट्रु हो भनेको छ जिआरडियासँग सम्बन्धित। एमा छ मे कज ट्राभलर्स डायरिया, यो ट्रु हो?
Okay, true. जहिले पनि सुरुमै एन्सर आयो भने पनि चार अप्सन चाहिँ कम्प्लिट पढ्नु नै होला है। अब यहाँ के छ थाहा छैन मलाई, तर चारै अप्सन चाहिँ पढ्नु होला। ल, बी नम्बरमा जाउँ। जिआरडिया इनहेबिट इलियम भनेको छ। जिआरडिया इनहेबिट्स कहाँ हो? इलियममा होइन है, भनेपछि यो फल्स भयो। ओके, सीमा Trophozoites are infective to man, ठिक हो?
होइन।
के हो? ओके, ट्रोपोजोइट होइन, होइन, सिस्ट हो। सिस्ट चाहिँ इन्फेक्टिभ टु म्यान। अनि डी को?
त्यसमा चाहिँ
Encystment of trophozoites occur in jejunum भनेको ट्रोपोजोइटबाट सिस्ट बन्ने प्रक्रिया चाहिँ जेजुनममा हुन्छ भन्यो।
जेजुनममा हुन्छ।
कोलनमा हुन्छ।
इन्सिस्टेसन हुने कहाँ हो?
कोलनमा।
कोलनमा।
इन्सिस्टेसन हुने कोलोनमा हो।
कोलनमा हो, लार्ज।
भनेपछि बी, सी र डी अप्सन मिलेन भनेपछि हाम्रो लागि राइट एन्सर के भयो त?
ए।
ल, 5 number.
Which of the following test is used for diagnosis of
Test. Test and
okay, ल, इन्टर टेस्ट मानौँ।
Entero test.
क्यासोनी टेस्ट के को लागि हो?
हाइडेटिड
हाइडेटिड सिस्टको लागि होइन? अनि नेपियर्स टेस्ट?
लेस्मेनिया डोनोभानी।
नेपियर्स टेस्ट भनेको सर्ट फर्म भयो, नेपियर्स अल्डिहाइड टेस्ट भनेको चाहिँ कम्प्लिट नाम भयो होइन? भनेको लेसमेनिया डोनोभ्यानीमा देखिन्छ, के अरे लेसमेनिया डोनोभ्यानीमा चाहिँ अल्डिहाइड टेस्ट पोजिटिभ हुन्छ, Napier's aldehyde test. Parasite F test भनेको?
मलेरियाहरूको लागि होला।
हो, मलेरियल प्यारासाइटको लागि, मलेरियल प्यारासाइटको लागि, प्लाज्मोडियमको लागि। ल, भनेपछि यसको एन्सर 5 को के भयो त?
Entero test.
ए, इन्टेरो टेस्ट भनेको अर्को नाम के पनि हो?
Describe it jerky
string test.
String, right. ल, 6 को।
सिक्सको
मोटिलिटी हुन्छ।
ओके, जर्की। ल, जर्की। एमोबियट चाहिँ कसको हुन्छ? इएचको हुन्छ है एमोबियट। Falling leaf?
Falling leaf.
जिआरडियाको हुन्छ। ल्यासिङ?
ल्यासिङ।
ट्राइकोमोनास भेजाइनालिस हो कि?
ट्राइकोमोनासै।
होइन। बोरेलियाको स्पाइरोकेट है, त्यसको हुन्छ ल्यासिङ मोटिलिटी चाहिँ। ल, जर्की भयो। हजुर।
कसको लागि भन्नुभयो त?
Borrelia, Borrelia.
Borrelia.
ल, 7 नम्बर हेर्नु त।
येल्लो कलरको हुन्छ।
Yellow colour.
Yellow colour. Entamoeba hominis, hominis.
Vaginal discharge in Trichomonas vaginitis is, Trichomonas भेजिनालिसको इन्फेक्सनमा कस्तो हुन्छ भेजिनल डिस्चार्ज? कलरलेस। कलरलेस कस्तो केसमा हुन्छ?
होमिनिस।
नर्मलमा हुन्छ होइन? येल्लो भनेको?
होमिनिस भनेको
भेजिनल।
ट्राइकोमोनासमा। कर्ड व्हाइट?
भेजिनालिस।
इन्फेक्सनमा है, इस्टको इन्फेक्सन भएको केसमा। अब ब्लड स्टेन भनेको चाहिँ अब कहीँनिर ब्लड निस्केको त्यस्तो केस छ भने त्यति बेला चाहिँ ब्लड स्टेन हुने भयो। भनेपछि 7को एन्सर एबिसी कुन हुनुभयो?
बी।
8 हेर्नु त।
Enteromonas
Enteromonas homini.
र अघि नै एउटा चार्ट थियो होइन, त्यो चार्टमा पनि थियो protozoan parasite transmitted by sexual contact भन्नेमा ट्राइकोमोनास भेजिनालिस थियो, एन्टामोइबा हिस्टोलाइटिका अनि जिआरडिया ल्याम्ब्लिया थियो है त। त्यसमा चाहिँ नहुने भनेको इन्टेरोमोनास होमिनिस, यो भनेको फेको ओरल रुटबाट हो है त। 9 नम्बर।
Parasite is Balantidium coli. The infective form of Balantidium coli is
okay, यो चाहिँ सजिलै भयो है। लार्जेस्ट protozoan protozoal parasite भनेको चाहिँ Balantidium coli.
Which act is the non-reservoir of Balantidium coli infections is
10 नम्बरको।
Cyst.
The infective form of Balantidium coli is
Cyst.
Okay, cyst. Cyst, ल ठिक छ, सिस्ट। यो ट्याचिजोइड्स चाहिँ के को हो इन्फेक्टिभ स्टेज?
Toxoplasma gondii.
Right, Toxoplasma गोन्डाईको हुन्छ है ट्याचिजोइड्स चाहिँ। स्पोरोजोइट चाहिँ?
मलेरिया
मलेरियाको लागि होइन, हाम्रो लागि इन्फेक्टिभ स्टेज। ट्रोपोजोइट के को लागि, के को हुन्छ इन्फेक्टिभ स्टेज? ट्राइकोमोनास भ्याजिनालिस होइन। Okay, good. 11 नम्बरको हजुर।
भनिदिनु न के को?
ट्याचिजोइड्स भनेको चाहिँ यो टोक्सोप्लाज्मा गोन्डाई। ल 11 नम्बरको।
सर, यो
स्पोरोजोइट, स्पोरोजोइट के को हो?
Malaria parasite.
लागि।
C number.
ल 11 नम्बर के भन्छ? ल, which acts as the main reservoir of Balantidium coli infection? Balantidium coli इन्फेक्सनको चाहिँ मेन रिजर्भर के हो भनेर सोधेको छौँ। यो भनेको नेचुरल होस्ट भनेको के हो त? पिग होइन, नेचुरल भनेको पिस्ट हो, पिग हो। हामी भनेको चाहिँ एक्सिडेन्टल होस्ट हो। त्यही भएर यसमा दुईटा मिल्ने भनेको पिग र म्यान हो, त्यो मध्ये पनि बढी मिल्ने भनेको चाहिँ पिग हो।
सर, त्यो अघिको लाइफ साइकलमा म्यान कसरी एक्सिडेन्टल भयो त्यो अलिक बुझा।
ए, त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै यो पिग भयो, पिगमा इन्फेक्सन भयो ब्यालेन्टिडियम कोलाईको, यो नेचुरल रिजर्भर भयो होइन। अब पिगले एक्सक्रिसन गर्यो दिशा, स्टुल, यो स्टुल अब मान्छेले केही माध्यमबाट, जस्तै अब पिगलाई हेर्ने मान्छे, सुँगुर पालन गर्ने मान्छे भनौँ न, त्यो मान्छेले यसको दिशा पिसाब चलाउँदाखेरि उसको खानेकुरामा अथवा केही कुरामा चाहिँ यो स्टुलबाट चाहिँ कन्टामिनेसन हुन पुग्यो। यसरी कन्टामिनेसन भयो भने मान्छेलाई यहाँबाट इन्फेक्सन सुरु भयो कि। यो एक्सिडेन्टली हो नि त, युजुअल नर्मल साइकल त होइन, नर्मल साइकल त पिगमा हो हुने। यसरी चाहिँ एक्सिडेन्टली हो यो हाम्रो, नर्मली चाहिँ होइन। जस्तो कि तपाईँलाई त्यो स्क्रब टाइफस थाहा छ, सुन्नुभएको छ? स्क्रब टाइफसमा पनि यो स्क्रब टाइफस चाहिँ नर्मल्ली हुने भनेको टिक्समा हुन्छ, सरी ट्रम्बिकुलिड माइटमा हुन्छ, ट्रम्बिकुलिड माइट। अब यो ट्रम्बिकुलिड माइट भनेको चाहिँ के को त? रोडेन्ट, मुसाको नेचुरल इक्टो प्यारासाइट हो। भनेपछि रोडेन्ट चाहिँ के भयो त? यसको नेचुरल्ली पाइने कुरा भयो, नेचुरल रिजर्भोयर टिक्सको। अनि टिक्समा चाहिँ, सरी ट्रम्बिकुलिड माइटमा चाहिँ के हुन्छ त? यसको के हुन्छ? स्क्रब टाइफस हुन्छ होइन। बुझ्नु भएको छ यो कुरा? ट्रम्बिकुलिड माइट भन्ने त भेक्टर हो नि त, र यो चाहिँ इक्टो प्यारासाइट हो रोडेन्टको, ऱ्याटको। मान्छेलाई चाहिँ यो एक्सिडेन्टली हुन्छ कि ह्युमेनलाई चाहिँ, किनभने मान्छे जस्तो कि एउटा जङ्गलतिर हुन्छ प्रायः यो, अनि जङ्गलतिर को जान्छ? एउटा चाहिँ आर्मीहरू जान्छ लडाइँको लागि होइन, अर्को चाहिँ घाँस दाउरा गर्नको लागि जान्छ, कृषक जान्छ। हो, यिनीहरूलाई चाहिँ एक्सिडेन्टली चाहिँ हुन्छ भनेको युजल्ली यतै भइरहन्छ मुसामा नै, तर मान्छे चाहिँ कति बेला एक्सिडेन्टली पायो त? जति बेला यो लिनलाई, यो घाँस दाउरा लिनलाई अथवा जङ्गलमा लडाइँ हुँदाखेरि बिचमा गयो भने चाहिँ त्यहाँनिर इन्फेक्सन हुन्छ। एक्सिडेन्टली भयो नि त, युजली त नर्मली त हुँदैन हो, त्यस्तै भन्न खोजेको कि। ल, अब यसको सब्जेक्टिभ मेन यसको डिफ्रेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एन्टामोइबा हिस्टोलाइटिका अनि एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीको डिफ्रेन्स, यो दुईवटा डिफ्रेन्स मध्ये एउटा चाहिँ लगभग मलाई चाहिँ आउँछै जस्तो लाग्छ है, किनभने धेरै ठाउँमा सोधिसकेको छ यो चाहिँ। त्यसपछि अब हामीले जति पनि यो प्यारासाइटहरू पढ्यौँ अहिले, प्रोटोजोन प्यारासाइटहरू, अब यिनीहरूमा चाहिँ एउटा लाइफ साइकल, एउटा ल्याब डायग्नोसिस। अब लाइफ साइकल जिआरडियाको, एन्टामोइबा हिस्टोलाइटिकाको, हिस्टोलिटिका भन्छ है, यो हिस्टोलाइटिका हो। यसमा चाहिँ यिनीहरू चाहिँ इम्पोर्टेन्ट छन्। जिआरडिया र एन्टामोइबा हिस्टोलाइटिकाको लाइफ साइकल सँगसँगै ल्याब डायग्नोसिस पनि। ब्यालेन्टिडियम कोलाई र ट्राइकोमोनास भ्याजिनालिसको चाहिँ लाइफ साइकल भन्दा पनि यसको ल्याब डायग्नोसिस चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है। ल, यो भनेको तपाईँहरूको प्र्याक्टिसको लागि। अब अघि धेरै नै एमसिक्यू हेरिसक्यौँ, अनि अब लगभग लगभग कुराहरू त उता नोट्समा पनि आइ नै हाल्यो। अब बाँकी रहेका क्वेसनहरू चाहिँ यहाँ चाहिँ यति भएपछि लगभग यहाँबाट आउने क्वेसनहरूको सकिन्छ कोटा, यतिबाट नै आउँछ लगभग लगभग। यो कुराहरू अप्सन र क्वेसन सँगसँगै पढ्नु पऱ्यो। फेरि क्वेसन, यो क्वेसन एन्सर यो हो भनेर छोडिदिनु भएन कि। जस्तै अघि हामीले जस्तै infective stage of Balantidium coli भनेर हेऱ्यौँ नि, सिस्ट भनेर छोडिदिनु भएन। अब अप्सन के छ? ट्याचिजोइट्स। ट्याचिजोइट्स भनेको के को इन्फेक्टिभ स्टेज हो त, त्यो पढ्नु पऱ्यो। स्पोरोजोइट के को इन्फेक्टिभ स्टेज हो, त्यो पढ्नु पऱ्यो। अनि ट्रोपोजोइट केमा इन्फेक्टिभ स्टेज हुन्छ, त्यो पढ्नु पऱ्यो। अब यसरी पढ्नु भयो भने चाहिँ कभरेज राम्रो हुन्छ होइन। एन्सर एन्सर मात्रै गऱ्यो भने चाहिँ त्यसले कम्प्लिट कभर चाहिँ गर्दैन है। ल, यो चाहिँ तपाईँको प्र्याक्टिसको लागि छ। हजुर, आज हामीले अलिक छिटै भ्यायौँ है। ल, अब तपाईँहरू के के छ आज?
योभन्दा अगाडिको जुन ट्याचिजोइड्स के थियो, त्यसको भनिदिनु न, इन्फेक्टिभ स्टेज के हो त्यो?
टोक्सोप्लाज्मा गोन्डाई।
पढेकै छैन, सरले पढाउनुहुन्छ।